नमस्कार, शुभ प्रभात सबैजनालाई स्वागत छ एला दरबारको शेयर अर्थ र राजनीतिक समाचारमा। हरेक हप्ताको आइतबारदेखि शुक्रबारसम्म बिहान 7 देखि 8 बजीसम्म प्रस्तुत हुने यो कार्यक्रम यहाँहरूले सो समयमा प्रत्यक्ष रूपमा सुन्न सक्नुहुन्छ भने नेपाल शेयर खबर, क्यापिटल दरबार, हाम्रो यातायात, लाइभ क्लब हाउस डिस्कसन र नेप्से लगायतका थुप्रै युट्युब च्यानलहरूले प्रत्यक्ष र रेकर्डेड लाइभ पनि प्रसारण गरिदिनु भएको छ। त्यहाँबाट पनि आफ्नो समय अनुकूल सुन्न सक्नुहुन्छ। रिप्लेको रूपमा सुन्न चाहनुहुन्छ भने सेभ भएर बस्छ स्पिकर प्यानलमा हुने साथीहरूको प्रोफाइलमा, त्यहाँबाट पनि आफ्नो समय अनुकूल सुन्न सक्नुहुन्छ। सधैँ जस्तै लगभग लगभग एक घन्टामै हामीले 60-70वटा रिप्ले त देखिरहन्छौँ कार्यक्रम सकिएको एक घन्टाको आसपासमा भन्ने कुराको सधैँ जस्तै जानकारी गराउँछु। आज पनि सुरुवातमा हुनेछ आजको दिन राशिफल र पञ्चाङ्ग। बाँकी रहेको समयमा विभिन्न पत्र पत्रिकामा छापिएका शेयर, अर्थ र राजनीतिसँग जोडिएका समाचारहरू सधैँ जस्तै छँदैछन्। प्रेरक प्रसङ्ग, राष्ट्र ब्याङ्कका डेटा र कवि अर्जुन पराजुलीको कविता पनि हामी पढ्ने कोसिस गर्छौँ। यहाँहरूले च्याट बक्समा लेख्नुभएका कमेन्टहरू त सकेसम्म सबैलाई समेट्ने कोसिस गर्छौँ भन्दै लागौँ आजको कार्यक्रमको पहिलो भाग, आजको दिन राशिफल र पञ्चाङ्ग। अब आज विक्रम सम्वत 2082 साल जेठ 4 गते आइतबारको दिन हो। इस्वी सम्वत सन् 2025 मे 18 तारिक, नेपाल सम्वत 1145, सिद्धार्थ सम्वत्सर, सूर्य उत्तरायण, ग्रीष्म ऋतु, ज्येष्ठ कृष्ण पक्ष, तिथि आज षष्ठी रहेछ। 53 घडी 19 पला, रातको 2:35 उपरान्त सप्तमी तिथि रहनेछ। नक्षत्र उत्तरषाढा 27 घडी 7 पला, बेलुकी 4 बजे उपरान्त श्रवण नक्षत्र रहने कुरा लेखिएको छ। आनन्दादि योगमा मकर योग रहेछ। चन्द्र राशि आज मकर राशिमा। काठमाडौँमा सूर्योदय बिहान 5:15 भयो भने सूर्यास्त बेलुकी 6:45 हुनेछ। आज दिनमान 47 घडी 33 घडी 47 पलाको रहनेछ भनेर भनिएको छ। 5:15 उद्वेग बेला थियो। 5:16देखि 6:57सम्म चरे बेला, 6:58देखि 8:38सम्म जुन अहिलेको समय छ यो लाभ बेलाको समय हो। 8:39देखि 10:20सम्म झन् अमृत बेला रहेछ। 10:21देखि 12:01सम्म काल बेला रहेछ। 12:02देखि 1:42सम्म शुभ बेला छ। 1:43देखि 3:24सम्म रोग बेला, 3:25देखि 5:05सम्म उद्वेग बेला, बेलुकी 5:06देखि 8:05सम्म शुभ बेला भनिएको छ। शुभ कार्य र शुभ यात्रामा सधैँ जस्तै लाभ बेला र अमृत बेलाको समय पार्न भनिएको छ। बेलुकी 5:05देखि बेलुकी 6:46सम्म राहुकाल रहेछ आजको साँझको समयमा। यो समयमा कुनै पनि शुभ कार्य नगर्न भनिएको छ। बिहान 3:39देखि बिहान 4:27सम्म आज ब्रह्म मुहूर्त थियो भन्दै लागौँ आजको राशिफलतिर। अब राशिफलको सुरुमा मेष राशिमा हेरौँ। विद्या तथा प्रतिस्पर्धामा प्रतिस्पर्धीहरूलाई किनारा लगाउँदै तपाईँकै नाम अग्रस्थानमा आउनेछ। व्यापार व्यवसायमा भने जस्तो नाफा कमाउन सकिनेछ भने थप लगानी बढाउने वातावरण बन्नेछ। छोटो समयमा नाम र दाम दुवै कमाउन सकिने हुँदा घर परिवारका मानिसहरू खुसी हुनेछन्। माया प्रेममा सामिप्यता बढेर जाने तथा पति पत्नी बीचको विश्वास अझ बढेर जानेछ। नयाँ काम पाउने प्रस्ताव पनि आउने छ भने नोकरीमा पदोन्नति पनि हुनेछ भनेर मेष राशिको राशिफल आज राम्रो रहेछ। अब वृष राशितिर लागौँ। प्रविधिको प्रयोग मार्फत आफ्ना भनाइहरू जनमानसमा लैजान सकिनेछ। धार्मिक यात्रा हुने तथा मन्दिर अनि धार्मिक प्रतिष्ठानहरूको यात्रा गरी टीका तथा प्रसाद ग्रहण गर्न सकिनेछ। माया प्रेममा साथ पाइने तथा रमाइलो यात्रा गर्न सकिनेछ। खाद्यान्न, निर्माण सामग्री तथा अटो पार्ट्सको व्यापारमा उल्लेख्य वृद्धि हुनेछ। काम वा अध्ययनको लागि विदेश जाँदै हुनुहुन्छ र विदेश जान खोज्दै हुनुहुन्छ भने समयले साथ दिनेछ। वित्तीय क्षेत्रमा आज गरिने लगानीबाट मनक्के धन आर्जन गर्न सकिनेछ भनेर वृष राशिलाई पनि भनियो। अब मिथुन राशि, काम बढे पनि आम्दानी भने न्यून हुनेछ। न्यून पारिश्रमिकमा दिनभर समय खर्चिनु पर्दा मन आज खिन्न हुनेछ। आफन्त तथा दिदीबहिनीसँग सानो सानो कुरामा विवाद सिर्जना हुनेछ। पढाइ लेखाइमा ध्यान जाने छैन भने विभिन्न अवसरहरू आए पनि सदुपयोग गर्न नजान्दा अरूभन्दा धेरै पछाडि परिनेछ। स्वास्थ्यमा समस्या आई उपचार खर्च बढेर जानेछ भने प्रेममा अविश्वास बढ्ने तथा धोका हुनेछ भनेर मिथुन राशिलाई बिहान बिहान राशिफलले लोपारो। अब कर्कट राशितिर लागौँ। परिवारका साथ देश विदेशको यात्रा गर्न सकिनेछ। स्थायी सम्पत्तिको भरपूर प्रयोग गर्न पाइनेछ। नाफामूलक काम गरी मनज्ञ आम्दानी गर्न सकिनेछ। अध्ययनमा मन जानेछ। उद्योग, व्यापार वा शेयर बजारमा आज गरिएको लगानीबाट राम्रो आम्दानी हुनेछ। व्यावसायिक यात्रा हुने तथा आवश्यक पर्दा साथ दिनेहरू प्रशस्त भेटिनेछन्। अध्ययन वा कामको सवालमा लामो दूरीको यात्रा तय हुनेछ भनेर कर्कट राशिको राशिफल पनि आज बुमबुमै रहेछ। अब सिंह राशि, तपाईसँग मनमुटावको भावना राख्ने तथा शत्रुता साध्नेहरू आफै कमजोर हुनेछन्। काम गर्न रकम तथा आर्थिक स्रोतहरू जुट्ने हुनाले व्यापार व्यवसायमा प्रशस्त आम्दानी हुनेछ। विवादित विषयहरूबाट निचोड तपाईँकै पक्षमा आउने हुनाले खुसीले उचाइ नाग्नेछ। पढ्ने लेख्ने काममा अरूलाई पछाडि छाड्दै नतिजा आफ्नै पोल्टोमा पार्न सकिनेछ। पुराना समस्याहरूबाट छुटकारा पाइने हुनाले मन आज प्रसन्न हुनेछ। स्वास्थ्य आफ्नै काबुमा रहने हुनाले नयाँ काम गर्ने अवसर पनि आउनेछ, काम गर्न सकिनेछ भनेर सिंह राशिलाई भनियो। अब कन्या, सबैको सहयोग पाइने हुनाले काम गर्न जोस जाँगर आउनेछ। सामाजिक काममा आज दिन बित्ने हुँदा मन पनि आज प्रसन्न रहनेछ भने सबैले तपाईँको क्षमताको कदर पनि गर्नेछन्। व्यापार व्यवसायमा लगानी गरी सोचे जस्तै आम्दानी आज गर्न सकिनेछ। पढाइ लेखाइ अन्य दिनभन्दा सुधार हुने हुनाले आफन्तहरू खुसी हुनेछन्। माया प्रेममा सामिप्यता बढेर जानेछ भने परिवार तथा आत्मीय मित्रका साथ रमाइलो यात्रा हुनेछ भनेर कन्या राशिको राशिफललाई भनियो। अब तुला राशि, घर जग्गा तथा पैतृक सम्पत्तिमा विवाद बढ्ने पनि योग रहेको छ भने सवारी साधनको प्रयोग गर्दा आज ख्याल गर्नुपर्छ। नसोचेको घटना नघट्ला भन्न सकिन्न। राजनीति तथा समाजसेवामा तपाईँको प्रभाव कमजोर भएर जानेछ। व्यापार व्यवसायमा लगानी गरे पनि आम्दानी कम हुने हुँदा दैनिकी प्रभावित हुन सक्छ, ध्यान दिनुपर्नेछ। उच्च महत्वाकांक्षाले समस्या निम्तिन सक्छ, ध्यान दिनुहोला। सामान्य वाद विवाद बढ्नेछ भनेर तुला राशिलाई पनि भनियो। अब वृश्चिक राशि, उद्योग तथा उत्पादनमूलक व्यवसायमा लगानी गरी मनज्ञ धन आर्जन गर्न सकिन्छ। छोटो दूरीको उपलब्धिमूलक यात्रा गर्न सकिनेछ भने व्यापारमा प्रशस्त आम्दानी हुनेछ। दाजुभाइ तथा आफन्तबाट भने जस्तो सहयोग पाइने हुनाले मन आज प्रसन्न हुनेछ। प्रेममा रमाउन चाहनेहरूको लागि समयले आज साथ पनि दिनेछ। पुराना विवादित विषयहरू पनि आज हल भएर जानेछन्। नाफामूलक व्यवसाय भन्दा सेवामूलक व्यवसाय फस्टाएर आज जानेछ भनेर वृश्चिक राशिलाई पनि भनियो। अब धनुराशि, आफन्त तथा कुटुम्बहरूसँगको सम्बन्धमा आत्मीयताको बढोत्तरी हुने योग रहेको छ। बन्द व्यापारमा राम्रै फड्को मार्न सकिने समय रहेको छ। प्रेममा रमाउन चाहनेहरूको लागि समय आज उत्तम रहेको छ। अध्ययन अध्यापनमा प्रगति हुनेछ। पारिवारिक सद्भाव बढ्नेछ। आय आर्जनमा वृद्धि हुनेछ। नयाँ कामको थालनी हुनेछ। ठुला व्यक्तिको सहयोगमा विशेष काम सम्पन्न हुनेछ भनेर धनुराशिलाई पनि भनियो। अब मकर राशि, व्यापार, शेयर बजार तथा उद्योगको लगानी आज फस्टाएर जानेछ भने आर्थिक अवस्था निकै राम्रो हुनेछ। मनपर्ने वस्त्र, अलंकार आदि पाइने, उपहारको रूपमा पाइने पनि योग छ। स्वादिष्ट भोजन ग्रहण गर्ने समेत पाइएला। प्रतिष्ठित काम गर्ने मौका मिल्नेछ। आत्मविश्वास बढ्नेछ। पारिवारिक जमघटमा मन रमाउनेछ। पढाइ लेखाइ प्रगतिकै बाटोमा अगाडि बढ्नेछ। साथीभाइ तथा आफन्तको सहयोगले राम्रा काम गर्न सकिनेछ। अब कुम्भ राशि, खानपान तथा मौसमको ध्यान नदिए स्वास्थ्यमा समस्या आउन सक्छ, ध्यान दिनुहोला। आफन्त तथा अग्रजको स्वास्थ्यमा समस्या आई उपचार खर्च बढ्ने पनि ग्रहयोग छ। माया प्रेममा धोका हुनेछ भने जीवन साथीसँग मनमुटाव बढ्नेछ। पढाइ लेखाइमा ध्यान नजाँदा अरूभन्दा पछाडि परिनेछ। विदेशमा उत्पादित सामानको व्यवसाय फस्टाएर जानेछ भने स्वदेशी सामानको व्यापारमा मन्दी आउनेछ भनेर कुम्भ राशिलाई भनियो। अब राशिफलको अन्तिम राशि आजको लागि मीन राशि, पछिसम्म फाइदा हुने व्यापार व्यवसायमा लगानी गरी आम्दानी सुनिश्चित गर्न सकिनेछ। आर्थिक अभावले रोकिएका कामहरू तीव्र गतिमा सञ्चालन हुनेछन्। स्रोत साधनको प्रयोग गरी अग्रगामी छलाङ मार्न सकिनेछ। बैंक तथा वित्तीय पेसासँग सम्बन्धित कामहरूबाट आम्दानी बढाउन सकिनेछ। माया प्रेममा नजिक हुने समय पनि रहेको छ भने जीवनसाथीसँग थप आत्मीय भाव बढ्नेछ भनेर मीन राशिलाई भनिएको छ। यो राशिफल लेख्ने हुनुहुन्थ्यो ज्योतिषी दुर्गा प्रसाद भण्डारी। उहाँको यो राशिफल मैले यहाँहरूलाई पढेर सुनाएँ। राशिफलले जे जस्तो लेखे पनि राशिफलमा हक्कानिने भन्दा आफ्नो कर्मतिर अगाडि बढौँ भन्दै आजको कार्यक्रमको पहिलो भाग राशिफल, आजको दिन पञ्चाङ्ग यति नै।
ल, आजको पहिलो भाग सकियो। अब हाम्रो नियमित प्रस्तुति विभिन्न पत्र पत्रिकामा भएका शेयर, अर्थ र राजनीतिसँग जोडिएका समाचारहरूतिर लागौँ। हिजो शनिबार, अस्ति शुक्रबार वर्किङ डे शेयर बजारपट्टिको नभएको कारणले गर्दा त्यति धेरै समाचारहरू त छैनन्, तर पनि मैले सकेसम्म यहाँहरूलाई एक घन्टा बिताउने कोसिस चाहिँ म गर्नेछु। त्यो मसँग लगभग लगभग छन् ती चिजहरू समेटेछु। केही साथीहरूले म्यासेज पठाउनु भएको छ, ती म्यासेजहरूलाई पनि सकेसम्म पढ्ने कोसिस गर्नेछु भने नेपाल शेयर बजार लगानीकर्ता सङ्घले सरकारलाई बुझाएको भनिएको सुझावका विषयमा ती भएका 15वटा बुँदाका विषयमा पनि सकेसम्म हामी पढ्ने कोसिस गर्नेछौँ र त्यसमा आफूलाई मनमा लागेका केही कुराहरू पनि सकेसम्म समय रहेसम्म व्यक्त गर्ने कोसिस गर्नेछौँ भनेर लाग्छु। सुरुवातमा आजको लागि अनलाइन खबरमा तरुण दल लमजुङ बन्यो रणभूमि, दुई मन्त्रीको द्वन्द्वले अधिवेशनमा खुकुरी प्रहार भनेर त्यो भिडियो एकदमै हेर्दाखेरि त्यो हेर्न नसकिने भिडियो छ जुन सामाजिक सञ्जालमा अहिले एकदमै भाइरल भएको छ। तरुण दल लमजुङको जिल्ला अधिवेशन विवाद खुकुरी प्रहारले हिंसात्मक घटना भएको छ। यस घटनामा 4 जना घाइते भएका छन् भने 2 जनालाई थप उपचारका लागि चितवन रेफर गरिएको छ। लमजुङमा दुई मन्त्री बीचको शक्ति सङ्घर्ष र आरोप प्रत्यारोपले घटनालाई जटिल बनाएको छ भनेर भनिएको छ। नेपाली काङ्ग्रेसको भातृ संस्था नेपाल तरुण दल लमजुङमा निम्तिएको विवादले जिल्ला अधिवेशन रणमैदानमा परिणत भएको छ। सदरमुकाम बेसी शहरमा भएको अधिवेशनको विवादले शनिबार एउटा समूहबाट खुकुरी प्रहार भएको छ। ज्यानै जान सक्ने गरी भएको खुकुरी प्रहारले 4 जना घाइते भएका छन्, जसमध्ये 2 जनालाई उपचारका लागि चितवन रेफर गरिसकिएको छ। पाँचौं जिल्ला अधिवेशनको उद्घाटन सत्रमा बेसी शहर बजारमै भएको खुकुरी प्रहारबाट बेसी शहर नगरपालिका 9 का उडा अध्यक्ष समेत रहेका तरुण दलका क्षेत्रीय सभापति खुसीजङ गुरुङ, नेपाली काङ्ग्रेस लमजुङका जिल्ला कार्य समिति सदस्य किशोर जङ बस्नेत, नेपाली काङ्ग्रेस का नेपाल विद्यार्थी सङ्घ अन्तर्गत रहेर केन्द्रीय सदस्य सुदीप अधिकारी र नेपाल तरुण दलका सदस्य शङ्कर सापकोटा घाइते भएका हुन्। गम्भीर घाइते बनेका खुसीजङ र सुदीलाई थप उपचारका लागि चितवन रेफर गरिएको छ। उनीहरूको टाउकोमा गम्भीर चोट लागेको छ। अन्य 2 जनाको भन्ने लमजुङ जिल्ला अस्पतालमा उपचार भइरहेको प्रहरीले जनाएको छ। प्रहार गर्नेहरूको पहिचान गर्ने काम भइरहेको प्रहरीको भनाइ छ भनेर खुकुरी लिएर चट्ट चट्ट त्यो रुखका डाला हाँगाहरू काट्दै गरेको त्यो भिडियो, मान्छेको हातमा टाउकोमा त्यसरी खुकुरी प्रहार गर्दै गरेको भिडियो एकदमै हेर्न नसकिने भिडियो अहिले सामाजिक सञ्जालमा पनि छ। मैले सुरुवातमा यो समाचार लिएँ अनलाइन खबरबाट। मेरो आज मर्ने दिन थियो, मेरो आज मर्ने दिन थियो। साँच्चै मलाई कसरी मार्छन् होला, अज्ञात भयले बेसरी थलिएको थिएँ, बिथोलिएको थिएँ, श्वास बढेको थियो, शरीर काँपेको थियो, खुट्टा लुला लुला हुँदै थिए, चिसो भित्तामा अडेसिएर आफूलाई लुकाउन खोज्दै थिएँ। त्यति बेला म एकदमै टिटलाग्दो देखिएको हुँदो, तर मेरो मनोदशालाई कसले बुझ्ने? यो धरतीमा मलाई बुझाउने म बाहेक अरू कोही थिएन। मेरो नाता गोता, मेरो समाज, मेरो देश, मेरो भगवान कोही थिएनन्। म किन जन्मिएँ? मेरो मनोदशा कसले बुझ्ने? यो धरतीमा मलाई बुझ्ने म बाहेक अरू कोही थिएन। मेरो नातागोता, समाज, मेरो देश, मेरो भगवान कोही थिएन। म किन जन्मिएँ आमा? आमा, मलाई तिम्रो तिर्सना लाग्यो, तर तिमी कस्ती थियौ देखिन। दृश्यमा तिमी थिएनौ, ध्वनिमा थिएनौ, केवल स्पर्शले तिमीलाई महसुस गरे। मलाई लागेको थियो आमाको शरीर नै मेरो धरती हो। त्यो न्यानो र नरम थियो। त्यहाँ असिस्टेन्ट अनि कोल्टे फेर्दै निदाउँथे। भोक लागेपछि बिउजिन्थे। खाना खोज्दै जसोतसो दुधको लाम्टा मुखमा पुर्याउँथे, तर कसैले मलाई धकेल्थ्यो, म पनि धकेलिन्थेँ। यसरी होडबाजी गर्दै दुध चुस्न पाउँदा कम्ता स्वाद आउँथ्यो। एक रातको कुरो हो, हुरी बताससँगै भीषण झरी हामी बसेको ओडार साँगुरो अनि ओसिलो थियो। त्यहाँ पानी छिचुलिँदै थियो र हामी लालाबाला डुब्दै थियौँ भनेर एउटा कुकुरको आत्मकथा भनेर यो कथा ठ्याक्कै मानव जीवनसँग पनि जोडिएको छ। आमा, हामी किन कुकुर भएर जन्मियौँ भनेर यो प्रश्न चिन्ह गरिएको छ एउटा कुकुरको आत्मकथा। यो कथा हामी पनि किन घाटाखानी नै भएर जन्मियौँ, गरिब भएर जन्मियौँ भन्ने हामी नेपाली अझ विशेष गरी मानव जीवनलाई नै यो व्यङ्ग्य गरिएको एउटा कथा छ। यो कथा कुकुरको आत्मकथा हो भनेर अनलाइन खबरमा राखिएको थियो। मैले केही पहिलो एक दुई प्याराग्राफ पढेँ। गरिब जन्मनु तपाईँ हाम्रो दुर्भाग्य होइन, तर गरिब भएर मर्नु तपाईँ हाम्रो हातको दुर्भाग्यपन हो भन्ने कुराहरू हामी सामाजिक सञ्जालदेखि लिएर लेखहरूमा र बुझेका व्यक्तिहरूको भनाइमा हामी सुन्न सक्छौँ।
त्यो कुरा मनन गर्दै लागौँ अब अर्को खबरतिर। काङ्ग्रेसले भन्यो माओवादीसँग गठबन्धन हुँदैन, यो संवाद भनेको संयोग मात्रै हो भनेर भनिएको छ। सत्तारूढ दल नेपाली काङ्ग्रेसले नेकपा माओवादी केन्द्रसँग गठबन्धन हुने कुनै सम्भावना नरहेको प्रश्न पारेको छ। शनिबार दिउँसो नयाँ बानेश्वर स्थित लोत्से हलमा भएको संसदीय दलको बैठकपछि सञ्चारकर्मीहरूसँग कुराकानी गर्दै प्रमुख सचेतक श्याम घिमिरेले माओवादीसँग गठबन्धनको सम्भावना कुनै पनि नरहेको बताएका हुन्। माओवादीसँग गठबन्धन गरेर जाने भन्ने छैन, सरकार परिवर्तनको कुरा सोच र योजनामा छैन उनले भनेका छन्। गभर्नर बजेट लगायतका विषयमा सांसदहरूले राखेको चासो बारेमा उनले बताएका थिए। गभर्नरको विषय पनि बजेट उठेको छ, बजेट कसरी वितरण हुन्छ, सबैलाई समान ढङ्गले वितरण गर्नु पर्यो भन्ने कुरा पनि उठेको छ। सन्तुलित विकास हेरेर बजेट बन्नु पर्यो भन्ने कुरा आएको छ। यस्तै संसद भवन परिसरमै पार्टी प्रवक्ता समेत रहेका प्रकाश शरण महतलाई सञ्चारकर्मीले माओवादी अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले गरेको टेलिफोन संवादबारे पनि सञ्चारकर्मीले प्रश्न गरेका थिए। जवाफमा उनले भनेका छन्, यो संयोग मात्रै हो, शेरबहादुरजीकै जिल्लामा गएको बेला गरौँ भन्ने लागेको मात्रै होला। अहिले ओलीजीले, पहिला ओलीजीले पनि गर्नुभएको थियो, मलाई पनि गरौँ भन्ने लागेको थियो होला भनेर भनिएको छ। पहिला ओली पनि त्यसरी नै डडेलधुरा गएको बेला फोन गरे, फोन गरेर दुई यता प्याट्ट सिनको भाँचेर सरकार अर्को हो। अब प्रचण्डले गरेका छन्, होइन हुँदैन भनेर भनेका छन्। अब हेरौँ न, हाम्रो त के छ र, पढ्ने मान्छे हो, बाँकी कुरा अब अगाडि बढौँ। बस्नेत र राईलाई देउवाको जवाफ, हामी पनि जेल बसेर आएका हौँ, जेल बसे भन्दैमा गुवा गुवा नरुनु भनेर भनेका रहेछन्। सत्तारूढ दल नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउवाले पार्टीबाट निलम्बित सांसदद्वय माया राई र मोहनबहादुर बस्नेतको घटनालाई ठूलो अर्थमा नलिन आग्रह गरेका छन्। शनिबार नयाँ बानेश्वर स्थित लोछे हलमा बसेको संसदीय दलको बैठकले निलम्बित सांसदद्वय राई र बस्नेत पक्राउ परेको घटनालाई ठूलो अर्थमा नलिन आग्रह गरेका हुन्। बैठकमा सभापति देउवाले धारणा राख्नुभएको उद्धृत गर्दै पार्टीका प्रमुख सचेतक श्यामकुमार घिमिरेले घिमिरे र बस्नेत पक्राउ परेको बारेमा सांसदहरूले आवाज उठाएको र सभापति देउवाले जवाफ दिएको बताएका छन्। उहाँहरू बस्नेत र राईको कुरा पनि उठेको छ। उहाँहरूको विषयमा पनि सांसदहरूले कुरा उठाउनु भएको छ। त्यो विषयमा सभापतिज्यूले जवाफ दिनुभयो। देउवाको भनाई उद्धृत गर्दै उनले भनेका छन्, राजनीतिमा यस्तै हुन्छ, हामी पनि जेल बसेरै आएका हौँ, थुनामा बसेरै आएका हौँ भनेर भन्नुभएको कुरा राख्नुभयो। यो विषय ठुलो अर्थमा लिनु हुँदैन, राजनीतिमा हामी पनि बसेकै हौँ भन्नुभयो भनेर हामी पनि बसेका थियौँ, तिमीहरू पनि बस, केही दिनपछि प्याट्ट कुरो मिल्छ भने होला सायद। यो कुरो सकेपछि लागौँ अब हामी अर्को खबरतिर। वाणिज्य ब्याङ्कहरूको निक्षेपभन्दा कर्जा वृद्धि धेरै भनेर भनिएको छ। यति हुँदा पनि ममभन्दा सस्तो रेटमा ल र ब्याङ्कको सेयर बेचेर हिँडिछन् जुवाडेहरू। अब के भन्नु भनिसाध्य छैन। यो आर्थिक वर्षमा वाणिज्य ब्याङ्कहरूको निक्षेपभन्दा कर्जाको वृद्धि दर धेरै देखिएको छ। चालु आर्थिक वर्षको वैशाखसम्म वाणिज्य ब्याङ्कहरूको निक्षेपको तुलनामा कर्जा लगानी झन्डै 1% बिन्दुले बढेको हो। विगत केही वर्षदेखि विगत आर्थिक गतिविधि सुस्तता छाएपछि ब्याङ्कहरूमा कर्जाको माग बढ्न सकेको थिएन। गत आर्थिक वर्षमा ब्याङ्कहरूले लगानी गरेको कुल कर्जा 2 खर्ब 91 अर्ब रुपियाँ थियो, तर चालु आर्थिक वर्षको वैशाखसम्म मात्रै 20 वाणिज्य ब्याङ्कहरूको कुल कर्जा लगानी 3 खर्ब 40 अर्ब पुगिसकेको छ। नेपाल ब्याङ्कर्स सङ्घका अनुसार चालु आर्थिक वर्षको वैशाखसम्ममा ब्याङ्कहरूमा 3 खर्ब 88 अर्ब निक्षेप थपिएको छ। हालसम्म ब्याङ्कहरूको कुल निक्षेप 61 खर्ब 43 पुगेको छ। चालु आर्थिक वर्षको हालसम्मको ब्याङ्कहरूमा थपिएको निक्षेपको वृद्धि दर झन्डै 7% रहेको सङ्घले जनाएको छ भनेर वाणिज्य ब्याङ्कहरूको निक्षेपभन्दा कर्जा वृद्धि दर धेरै भन्ने शीर्षकमा अनलाइन खबरमा लेखिएको थियो। अब वाणिज्य आपूर्ति तथा उपभोक्ता हित संरक्षण विभागले गरेको पछिल्लो काम कारवाही र त्यसपछि भएका व्यवसायीहरूका संवादको विषयमा समाचार छ। एमआरपीमा सरकार व्यवसायी टकराव, निर्णय फिर्ता नलिए उद्योग बन्द गर्ने चेतावनी भनेर भनिएको छ। थपक्क कुमार दाललाई सरुवा गर्यो भने सबै कुरो मिल्छ, कहाँको उद्योग बन्द गर्ने, यी व्यापारी पनि किन जान्ने भएका। स्वदेशमा उत्पादित तथा नेपालमा आयात हुने उत्पादनमा अनिवार्य एमआरपी लेभल लगाउनु पर्ने सरकारको निर्णयमा उद्योगिक तथा व्यवसायी विरोधमा उत्रिएका छन्। सरकारले अनिवार्य अधिकतम खुद्रा बिक्री मूल्य एमआरपी लेभल लगाउनु पर्ने निर्णय फिर्ता नलिए उद्योगिक तथा व्यवसायीले उद्योग बन्दसम्म गर्ने चेतावनी दिएका छन्। उद्योग वाणिज्य तथा आपूर्ति मन्त्रालय अन्तर्गतको वाणिज्य आपूर्ति तथा उपभोक्ता संरक्षण विभागले स्वदेशमा उत्पादित तथा नेपालमा आयात हुने सबै उत्पादनमा अनिवार्य एमआरपी लेभल नलगाउने उद्योग तथा व्यवसायले धमाधम जरिवाना तिराउन थालेपछि उनीहरू विरोधमा उत्रिएका हुन्। वाणिज्य विभागले अनुगमन गर्ने क्रममा एमआरपी लेभल नलगाउने र आफ्ना उत्पादनमा रिलेबलिङ गर्ने, गुणस्तर, परिमाण, मूल्य र नापतौलमा हेरफेर गर्ने उद्योगिक व्यवसायीलाई 2 लाखदेखि 5 लाख रुपियाँसम्म जरिवाना तिराउँदै आएको छ। विभागले दैनिक जरिवाना तिराउन थालेपछि उद्योगी तथा व्यवसायीले विरोध जनाउन थालेका हुन्। विभागले 20 चैत 2081 भित्र स्वदेशमा उत्पादित वस्तु तथा सम्बन्धित उत्पादकले र विदेशबाट पैठारी गर्ने वस्तु भए पैठारीकर्ताले बजारमा बिक्री वितरणमा पठाउनु अघि अनिवार्य रूपमा तयारी माल वस्तुमा एमआरपी लगाउन निर्देशन दिएको थियो। त्यसपछि विभागले फेरि 1 वैशाखदेखि अनिवार्य एमआरपी लेभल लगाउन निर्देशनमा भनिएको छ। उपभोक्ता संरक्षण ऐन 2075 को दफा 6 को उपदफा 3 बमोजिम उत्पादक आफूले उत्पादन गरेका वस्तु तथा पैठारी भएका वस्तु भए पैठारीकर्ताले बिक्री वितरण गरिने वस्तुमा सर्वसाधारणले बुझ्ने गरी नेपाली वा अङ्ग्रेजी भाषामा अनिवार्य लेबल लगाउनु पर्ने कानुनी व्यवस्था रहेकोले सोही अनुसार सोही ऐनको दफा 21 बमोजिम वस्तु तथा सेवाको मापदण्ड निर्धारण गर्ने मार्गदर्शनको परिधिभित्र रहेर एमआरपी लगाउन विभागले भनेको हो भनेर ठ्याक्कै त्यो स्टिकर काण्ड लगाए समाज छ, किन रिलेबलिङ गरिस् भनेर, नलगाए एमआरपी खोइ भन्छ। यो देशको कानुन त्यही कुमार दाहालको वाणिज्य आपूर्ति उपभोक्ता हित संरक्षण विभागले जानुन्, हामीले भन्ने यति हो। ल लागौँ अर्को खबरतिर। अघिल्लो साता बजार घट्दा पनि मूल्य धेरै बढेका 10 कम्पनी भनेर भनिएको रहेछ। अलिकति मुख मिठाउने कम्पनी 10वटा हेर्दै जाउँ के के रहेछन्। यी 10वटा कम्पनीमा होटल तथा पर्यटन समूह 7% बढेको छ भने फाइनेन्समा उच्च गिरावट आएको छ अघिल्लो हप्ता भनिएको छ। ब्याङ्किङ समूह झन्डै 2%ले घट्यो, विकास ब्याङ्क 1%भन्दा बढीले बढेको छ, फाइनेन्स 6.5%को आसपासले घटेछ, हाइड्रो पावर 5%ले घटेको छ, जीवन बिमा 0.22ले घटेको रहेछ, यो पर्सेन्टेजमा हो। निर्जीवन बिमा 2.5%ले घटेछ, उत्पादन तथा प्रशोधन झन्डै 1.5%ले घटेको रहेछ, माइक्रो फाइनेन्स 1.25ले, होटल तथा पर्यटन झन्डै 7.5%ले बढेको रहेछ, लगानी 2.5%भन्दा बढीले घटेको छ, व्यापार समूह 2%को आसपासले घटेको छ भने अन्य समूह पनि झन्डै 1%ले घटेको रहेछ। अब जाउँ बढेका कम्पनी, उच्च बढेका कम्पनी ओम मेगाश्री, उपकार लघुवित्त, केस माइक्रो लाइफ, यी नयाँ नयाँ हुन्, नयाँ नयाँ पुरै बुरुक्क उफ्रेका छन्। ब्याङ्क अर्को पुरानो कम्पनी बढेको हो अघिल्लो हप्ता, सोल्टी होटल पनि बढेको छ, जोशी हाइड्रो पावर त झन् भन्नै परेन, 6.5%भन्दा बढीले बढेको रहेछ, तारागाउँ एजेन्सी पनि 6%भन्दा बढीले बढेछ अघिल्लो हप्ता, महालक्ष्मी विकास ब्याङ्क पनि झन्डै 5%ले बढेछ, ओरिएन्टल होटलको 4.5%भन्दा बढीले बढेको छ, गार्नियर माइक्रो लाइफ इन्सुरेन्स पनि झन्डै 4.5%ले बढेको देखियो। उच्च दरमा घटेका कम्पनी ऐया ऐया भएर दारी मुसारेका कम्पनी छन्। सिन्धु विकास ब्याङ्क झन्डै 20%ले घटेछ, सप्तकोशी विकास ब्याङ्क 11%ले घटेछ भन्दा बढीले, बुटोल पावर झन्डै 10.5%ले घटेछ, ऐया ऐया टाउकोमा लागेछ। ग्रिन डेभलपमेन्ट ब्याङ्क झन्डै 10%ले घटेछ, सिङ्गटी हाइड्रो पनि 10.5%ले 9.5%ले घटेछ, सिनर्जी पावर पनि झन्डै 9% घटेको रहेछ, इङ्गो हाइड्रो पावर त ऐया ऐयाबाट धोती टोपी बोकेर कुदेछ, झन्डै 9%ले घटेछ, युनियन हाइड्रो पावर झन्डै 9%ले घटेछ, मनोकामना इन्जिनियर हाइड्रो पावर झन्डै 9%ले घटेछ, नेपाल हाइड्रो डेभलपर्स पनि झन्डै 8.5%को आसपासले घटेको रहेछ। ल हेर त, लगानीकर्ताहरूलाई कालोमाथि कालो, बजार भने 8-10 पोइन्ट, यता हेऱ्यौँ भने कम्पनी हेऱ्यो भने झन्डै 20%सम्म घटेका रहेछन्। अघिल्लो साताको सबैभन्दा धेरै घट्ने र सबैभन्दा बढी आम्दानी हुने कम्पनीहरू हेऱ्यो भने लगभग 15%को आसपासको डिफ्रेन्स देखियो। अब कर नीति परिवर्तन गरिएन भने इबीमा सरकार फेल हुन्छ भनेर तुलाचनले भन्नुभएको छ। कमर्सियल इबीमा प्रत्येक वर्ष कर बढाएर राज्यले गरी खान खोज्नेलाई त देशमा नबस भनेको छ भनेर उहाँले भन्नुभएको छ। उहाँको नाम हो सोमप्रसाद तुलाचन, यातायात क्षेत्रमा एक परिचित नाम हो भनेर विशालाले लेखेको छ। यो खबर पनि यहीँ गरे। विद्युत बिक्री मार्फत रु 28.81 अर्ब आम्दानी हुँदा हाइड्रो कम्पनीहरूको मुनाफामा व्यापक सुधार, 31वटाले बेहोरे रु 4 अर्ब घाटा भनेर हाइड्रो पावर सेक्टरको एनालाइसिस गरेको रहेछ आज विशालाले। यो कुनको इपिएस कस्तो छ के छ भनेर डेटा लगभग लगभग 89वटा हाइड्रो पावरको पछिल्लो अवस्थाको विषयमा 2081 चैत्र 2080 चैत्रको प्रफिट एन्ड लस, त्यसपछि गएर revenue from sales of electricity अनि इपिएस र नेटवर्थ यो विषयमा कम्पेरिजन गरिएको छ। हेर्नुहोला, 1 नम्बरमा साहस, 2 नम्बरमा चिलिमे, 3 नम्बरमा माउन्ट एनर्जी, 4 नम्बरमा ग्रिन भेन्चर, 5 नम्बर अपी, अरुण भ्याली, सानिमा माई, मिडिल तमोर, बुटोल पावर हुँदै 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 अन्तिमतिर चाहिँ छ 89औं नम्बरमा अप्पर तामाकोशी हाइड्रो पावर PPA ABC हुन्थ्यो, यो त PPA भयो, अन्तिममा ए आएपछि कुनै गतिलो हुन्छ, गाह्रो छ। तामाकोशी कमिसन मागेको आरोप लागेपछि त्यो विषयमा सेवनले माग्यो इपानको संस्थाको धारणा भन्ने अर्को खबर छ। विशालामा नेपाल विद्युत बोर्ड सेवनले ऊर्जा उत्पादकहरूको संस्था इपान नेपालले आफ्ना अध्यक्ष सन्तोष नारायण श्रेष्ठमाथि आइपिओ स्वीकृतिका क्रममा कमिसन मागेको झुटा आरोप लगाएपछि सो विषयमा संस्थागत लिखित धारणा मागेको छ। 2 दिन अघि पत्र लेख्दै सेवनले आइपिओमा कमिसन मागेको प्रकरणमा इपानको संस्थागत धारणा मागेको हो। व्यक्तिले लाए पनि संस्थाले त लाउन मिलेन, गाह्रो छ। सेरेस 3ले इन्डोनेसियामा 3 उत्कृष्ट इभी पुरस्कार जित्यो भनेर सेरेस 3 यो इभी गाडी जसको चर्चा गरेको छ विशालाले। पहिला पहिला इभी गाडी भन्दा बित्तिकै विशालालाई जिरिङ्ग हुन्थ्यो, रौँ ठाडा ठाडा हुन्थे। अहिले त त्यसैको प्रचार गरेर त्यसैको पुरै तारिफ गरेर शिरमा राखेर हिँडेछ। यति साह्रो न्युटी न त नलागाए हुन्थ्यो भन्ने मेरो प्रश्न सधैँ रहन्छ। अघि गाह्रो छ। यी हुन् सर्वाधिक कमाउने साताका शीर्ष 10 कम्पनी समूहगत रूपमा होटेलको दबदबा। अघि मैले अनलाइन खबरबाट लिएको थिएँ, विशालामा पनि छ। अघिल्लो हप्ता सबभन्दा धेरै राम्रो कमाएका कम्पनीहरू ओमेगा 3 हुँदै गार्नियर माइक्रोल्याबसम्म 10वटा कम्पनी छँदैछन् भन्दै अब नेपाली पैसातिर हक्कान्यौँ।
अब सेन्ट्रल फाइनेन्स, यो बिएफआईले त पुस मसान्तभित्र एजिएम गर्नुपर्छ भन्थे, कानुन लाग्दो रहेनछ कि। सेन्ट्रल फाइनेन्सको वार्षिक साधारण सभा आज बस्दै भन्ने रहेछ। सेन्ट्रल फाइनेन्सको वार्षिक साधारण सभा आज जेठ 4 गते आइतबार बस्दैछ। सभा सेन्ट्रलको केन्द्रीय कार्यालय कुपन्डोल ललितपुरमा बिहान 10 बजे सुरु हुनेछ। कम्पनीले यो वर्ष लाभांश प्रस्ताव पेश नगरी कालो चियामै बिस्कुट चोप्न बोलाएको हो। यसकारण यो पटक सेयरधनीको हात मात्रै होइन, तालु पनि खाली हुनेछ। सभामा गत आर्थिक वर्षको वार्षिक प्रतिवेदन, नाफा नोक्सान हिसाब, नगद प्रवाह विवरण लगायतका विषयमा छलफल हुनेछ। आर्थिक वर्ष 81-82 का लागि लेखापरीक्षक नियुक्ति र पारिश्रमिक निर्धारण गर्ने पनि एजेन्डा रहनेछ। सभा प्रयोजनार्थ कम्पनीले वैशाख 22 गते बुक क्लोज गरिसक्यो। तसर्थ वैशाख 21 गतेसम्म कायम सेयरधनीले कालो चियामा बिस्कुट घोल्न सक्नेछन्। सिङ्गो खान त उही हो। अब जाउँ अर्को खबरतिर। तेह्रथुम पावरको 100% हक शेयर सुरक्षित गर्ने आज अन्तिम दिन भन्ने अर्को खबर छ। तेह्रथुम पावर कम्पनी लिमिटेडको 100% हक शेयर सुरक्षित गर्ने आज आइतबार जेठ 4 गते अन्तिम दिन हो। यस कम्पनीले हक शेयर बिक्रीका लागि जेठ 5 गते बुक क्लोज गर्दैछ। तसर्थ आइतबारसम्म कायम शेयरधनीले तेह्रथुम पावरको हक शेयर भर्न पाउनेछन्। यस कम्पनीले नेपाल हितबाट बोर्डले प्रति किता 100 रुपियाँका दरले 1:1 अनुपातमा 40 लाख किता शेयर बिक्री गर्न अनुमति दिएको थियो। सोही अनुसार तेह्रथुम पावरले हक शेयर जारी गर्नेछ। ल, Terhathum power TPC। Nepal micro इन्सुरेन्सले बोलायो साधारण सभा भन्ने अर्को एनएमआइसीको चर्चा छ। नेपाल माइक्रो इन्सुरेन्स कम्पनी लिमिटेडले जेठ 16 गते वार्षिक साधारण सभा बोलाएको छ। सभा भरतपुर गार्डन रिसोर्ट भरतपुर चितवनमा बिहान 11 बजे सुरु हुनेछ। सभामा गत आर्थिक वर्षको वार्षिक प्रतिवेदन, नाफा नोक्सान हिसाब, नगद प्रवाह विवरणसम्म छलफल हुनेछ। उक्त सभाले 2 जना सञ्चालक नियुक्त गर्नेछ। लेखा परीक्षक नियुक्ति गर्ने विषयमा लगायतका प्रस्तावहरू पनि सभामा पेश हुनेछ। कम्पनीले लाभांश सम्बन्धी प्रस्ताव नगरेरै कालो चियामा बिस्कुट घोल्न भनेको हो। जेठ 8 गते बुक क्लोज गर्ने भएको छ। तसर्थ जेठ 7 गतेसम्म कायम सेयरधनीले मात्रै कालो चियामा बिस्कुट घोल्न पाउने भए। अब जाउँ किन गिजोलियो शेयर बजार, कारोबार रकम समेत प्रभावित भन्ने शीर्षकको एउटा विश्लेषण छ। नीतिगत अन्यलता, गभर्नर नियुक्तिमा अनावश्यक विलम्ब तथा आगामी बजेटको तीव्र प्रतीक्षाका कारण पछिल्ला दिनहरूमा शेयर बजार थप सुस्त भएको जानकारहरू बताउँछन्। शेयर बजारमा केन्द्रीय बैंक लगायतका नियामकहरूले लिएको नीतिप्रति आम लगानीकर्ता सन्तुष्ट छैनन्। विभिन्न नीतिगत अवरोधहरूले बजारमा जाने पैसालाई पनि कस्ने काम गरेको छ। यही कारण अहिले अधिक तरलता र सहज ब्याजदर हुँदा पनि नेप्सेले गति लिन सकिरहेको छैन। यसरी कसिएका व्यवस्थाहरूलाई खुकुलो नीति लिएर सहजीकरण गरिदिनुपर्ने शेयर बजारका लगानीकर्ताले माग राख्दै आएका छन्। यसका लागि लगानी मैत्री तथा निजी क्षेत्रप्रति उदार धारणा राख्ने गभर्नर आउन जरुरी छ। अहिले लगानीकर्ताका लागि यसैको प्रतीक्षाको विषय पनि बनेको देखिन्छ। यसैगरी आगामी बजेटलाई पनि आम लगानीकर्ताले निकै चासो भएर हेरिरहेका छन्, कुरिरहेका छन्। राति नसुतिकनै भए पनि हक्कानिरहेका छन्। बजेट मार्फत पुँजी बजारका लागि सहज र उदार नीतिगत विषयहरू घोषणा हुन्छ कि हुँदैन भन्ने आम चासो रहेको पाइन्छ। यही कारण अहिले अधिकांश लगानीकर्ता वेट एन्ड वाचको मोडमा रहेका हुन्। यद्यपि वित्तीय प्रणालीमा रहेको अधिक तरलता, सस्तो ब्याजदर र शेयर भाउ सस्तो हुँदै गएकोले कुनै पनि बेला बजारले राम्रो बाउन्स ब्याक गर्न सक्ने विश्लेषण पनि भइरहेका छन्। यसका लागि केही न केही सकारात्मक खबर बजारले खोजिरहेको देखिन्छ। गभर्नर नियुक्त हुन सके बजार सकारात्मक हुन्छ भन्ने मान्यता राख्नेहरू पनि बजारमा धेरै भेटिन्छन्। यसो त नयाँ गभर्नरले लिने नीतिहरूले समग्र अर्थतन्त्र सहित शेयर बजारमा समेत प्रत्यक्ष पार्नेछ। लामो समयदेखि बजार 2600कै लाइनकै हाराहारीमा एरियामा घुमिरहेको छ। यद्यपि अहिले पनि केही कम्पनीहरूमा निश्चित व्यक्ति र समूह लाग्ने र योजनाबद्ध ढङ्गले कारोबार गर्ने हुँदा मूल्य बढ्न सकिरहेको र बढिरहेको देखिन्छ। तर समग्रमा बजार सहित नेप्से परिसूचक बढ्नका लागि भने लगानीकर्ताको सङ्ख्यासँगै मनोबल र लगानी रकममा पनि वृद्धि हुनुपर्छ। गत वर्ष असार साउनमा आकर्षक बढोत्तरी भएको नेप्से सूचक त्यसयता खासै माथि जान सकेको छैन। गत वर्ष नेप्से करिब 3000को लेभलमा पुगेको थियो। अहिले बजारको आकार ठुलो भइसकेको छ। शेयर बजारमा पनि माग र आपूर्तिको नियमले निकै हदसम्म भूमिका खेलेको छ। अहिलेको आपूर्ति थेग्नका लागि दैनिक कारोबार रकम क्रमशः बढोत्तरी हुँदै जानुपर्ने देखिएको छ। नयाँ लगानीकर्ताको प्रवेश हुनुपर्छ। संस्थागत लगानीकर्तामा पनि क्रय क्षमता वृद्धि हुनुपर्छ। यसका लागि सरकार र नीति नियमकहरूले कसिएका नीतिहरू खोकुलो बनाउँदै लानुपर्ने हुन्छ भनेर किन गिजोलियो शेयर बजार, कारोबार रकम समेत प्रभावित भन्ने शीर्षकमा यो विश्लेषण थियो नेपाली पैसाको। अब तेह्रथुम पावरको त कुरा हामीले अघि पढिसक्यौँ। टिपिसीको कुरो डबल क्लिक गरिएछ। गैर ब्याङ्किङ सम्पत्ति चुलिँदा ब्याङ्कहरू तनावमा, 63.5%ले बढ्यो गैर ब्याङ्किङ सम्पत्ति। ग्लोबल आइएम ब्याङ्कको सबैभन्दा बढिरहेछ भने चार्टरको शून्य, चार्टरको शून्य, चार्टरको शून्य।
यो स्क्वायर 3 गरे हो, अरूको अवस्था कस्तो यस्तो छ भनेर एउटा विश्लेषण गैर ब्याङ्किङ सम्पत्तिको गरेको रहेछ यो नेपाली पैसाले। Non banking assets amount in 10 lakhs भनेर भनिएको छ। चैत्र 2081 चैत्र 2080को डेटा छ। ग्लोबल ब्याङ्कको झन्डै 101%ले बढेछ। एसबिएलको हेऱ्यो भने 304%ले बढेछ। हेर ऐया ऐया। एनआइसी एसियाको 12%ले बढेको रहेछ। त्यसपछि नबिल ब्याङ्कको 131%ले बढेछ। आइएमबीको 18%ले, कुमारी ब्याङ्कको 33.5%ले, प्राइम कमर्सियल ब्याङ्कको 7.5%ले, लक्ष्मी सनराइजको 26%ले, प्रभुको 99%ले, एनएमबीको 46%ले, सिजर बिआइएलको 123%ले, एडिबिएलको 300%ले, माछापुच्छ्रेको 33%ले घटेछ है। यो चाहिँ खुसीको कुरो हो। गैर ब्याङ्किङ सम्पत्ति माछापुच्छ्रेको घट्न सफल भएछ। सानिमाको 112%ले बढेको छ। सिद्धार्थको 8.5%ले बढेछ। एभरेस्ट ब्याङ्कको 115%ले बढेछ। एसबिआईको 1066%ले। ऐया ऐया। तर डेटा चाहिँ अघिल्लोपटक एकदमै नगर्ने रहेछ, अहिले चाहिँ ग्वाममै बढेछ। 1 200 695बाट कता गयो एसबिआई 76बाट 892 भनेको धेरै बढेको हो यो। आरबिबिएलको 74%ले बढेको रहेछ। नेपाल ब्याङ्कको 12%को आसपासले नन ब्याङ्किङ एसेट्स बढेको छ भने चार्टर ब्याङ्क त अब गतिलो भए त अब पिर गर्नै परेन। संस्थागत सुशासन भएको कम्पनी राजाको त हुने कुरै भएन। ल, पिपुल्स पावरलाई 50% हक शेयर बिक्री गर्न अनुमति। यो हिजोको शुक्रबार भाइरल भएको समाचार हो। पिपुल्स पावरले 50% हक शेयर बिक्री गर्न नेपाल विद्युत बोर्डबाट अनुमति पाएको छ। कम्पनीले 1 बराबर 0.50 अनुपातमा 31,63,000 किता शेयर बिक्री गर्ने अनुमति पाएको हो। प्रति किता 100 रुपियाँको दरले कुल 31 करोड 63 लाख रुपियाँ बराबरको हक शेयर जारी गर्नेछ। यसका लागि प्रभु क्यापिटल बिक्री प्रबन्धक तोकिएको छ। हक शेयर बिक्रीपछि पिपुल्स पावरको चुक्ता पुँजी 94 करोड 89 लाख रुपियाँ पुग्नेछ। हात नउठाउनुहोस्, त्यो हात तलै राख्दा पनि मरिँदैन। बिहान बिहान एक्सर्साइज गर्ने हो भने छतामा बसेर हात उठाउने हो, क्लब हाउसमा बसेर हात उठाएर शरीरमा पसिना आउँदैन। ल, नेपाली पैसा यति नै गरौँ। लागौँ अब सेतो पार्टीतिर। माओवादीलाई 3 पटकसम्म सरकारमा पुर्याउने काङ्ग्रेस र एमाले होइनन् रे भनेर प्रचण्डले भनेछन्। है, त्यति नउठाउनुहोस् न हात भनेर यो खबर चाहिँ सेतो पार्टीले लेखेको छ। प्रचण्डको सचिवालयले भनेछ हामीलाई सरकारमा पुर्याउने काङ्ग्रेस र एमाले होइनन् भन्ने कुरो आएछ। 32 सिटले पुरा होला भने होला जहाँसम्म लाग्छ। नोरा फतेही, नोरा मात्रै होइन फतेही पनि काठमाडौँ आइरहेछन्। ल हेर्नुहोस्, तताएर गइन् हायतको ग्राउन्ड, तस्बिरमा हेर्नुहोस् भनेर रातो पार्टीले कसरी ग्राउन्ड तताइन् भनेर नोरा फतेहीले तताएको ग्राउन्ड र त्यहाँको त्यो सबै हिजो बेलुकाको कन्सर्टको फोटोसहित यो रातो पार्टीले समग्र सबै समेटेको छ, हेर्न सक्नुहुन्छ। नोरा फतेहीले तताएको ग्राउन्डको कुरो हेर्नुहोस्, फतेही तताइछिन् हेर्नुहोस् न। अब सरकारका कमी कमजोरी भए सुधार्दै हामी अगाडि बढ्छौँ भनेर सभापति देउवाले हिजो संसदीय दलको बैठक बस्दाखेरि उहाँले भन्नुभएको छ, केही समस्या हुन्छ भने हामी गर्छौँ, पिर नगर, अलिअलि टाकनटुकुन हुन्छ, अब यो दुई पार्टीको सरकार हो भनेर भनेका छन्। अब जेठ 7 गतेदेखि यदि यहाँले पनि कुनै सिप सिक्न चाहनुहुन्छ भने काठमाडौँ महानगरले जेठ 7 गतेदेखि सिप मेला सुरु गर्दै रहेछ। महानगरले आवेदन मागेको रहेछ। ल, टिकटक बनाएर घरमा बस्नेभन्दा हकार्ने भन्दा त्यता गएर यसो 4-5 दिन सिक्दाखेरि फाइदै हुन्छ। अब अभियान दैनिकतिर लागे। अमेरिकाको टेक्सास राज्यको संसदले पारित गर्यो बुद्ध डे बनाउने प्रस्ताव, हरेक वर्ष मे 15मा मनाइने भनेर यो बुद्ध डे बनाउने रहेछ। यो टेक्सास राज्यको संसदले पारित गरेको रहेछ। यो कुरा अभियान दैनिकले समेटेको छ। टिकटकतिर सामाजिक सञ्जालतिर भाइरलै छ। हिमालयन इन्सुरेन्सले जेठ 25 गते लाभांश प्रस्ताव पारित गर्ने भन्ने समाचार छ। हिमालयन इन्सुरेन्स लिमिटेडले जेठ 25 गते चौथो वार्षिक साधारण सभा बोला गर्ने भएको छ। जेठ 1 गते बसेको कम्पनीको सञ्चालन समितिको बैठकले काठमाडौँको कमलादीमा स्थित नेपाल प्रज्ञा प्रतिष्ठानमा बिहान 11 बजे सभा गर्ने निर्णय गरेको हो। सभाले गत आर्थिक वर्ष 2081-81 को वार्षिक प्रतिवेदनसहित वित्तीय विवरणहरू लाभांशसँगै प्रस्तावलाई पारित गर्नेछ। जेठ वैशाख 22 गते बसेको कम्पनी सञ्चालन समितिको बैठकले गत आर्थिक वर्षको नाफाबाट हाल कायम चुक्ता पुँजीको आधारमा 4.50, ओहो त्यति धेरै दिएको रहेछ। बोनस शेयर र कर प्रयोजनलाई 0.24% नगद लाभांश वितरण गर्ने प्रस्ताव पारित गरेको हो। कम्पनीले चुक्ता पुँजी हाल 10 अर्ब 40 करोड रुपियाँ रहेको छ। आगामी माघ मसान्तसम्म कम्पनीलाई 20 अर्ब रुपियाँ चुक्ता पुँजी पुर्याउन कायम गर्नुपर्ने बाध्यात्मक अवस्था पनि रहेको छ। कम्पनीले गत वर्षको तुलनामा यस वर्ष केही बढी लाभांश वितरण गर्न लागेको हो। गत वर्ष कम्पनीले 4% बोनस शेयर र कर प्रयोजनका लागि 0.21% लाभांश दिएको थियो। 0.5 बढाएको रहेछ। कति नगयो अघिल्लो वर्षभन्दा बढिदियो भनेर निकाल्न भ्याछन् पत्रकारले। अब हिमालय लाइफको व्यापक चर्चा सुनिन्छ। हिमालय लाइफ इन्सुरेन्सको 14% बोनस शेयर नेप्सेमा सूचीकृत भएको छ। कस कसको आछ आएको छैन, जसको लोनमा छ अब त्यो कर नतिर्कन आउँदैन भन्ने कुरो छ। हिमालय लाइफ इन्सुरेन्स लिमिटेडको 14% bonus share Nepal stock exchange नेप्सेमा सूचीकृत भएको छ। कम्पनीले गत फागुन 11 गते पारित गरेको उक्त बोनस शेयर बापतको 1,12,28,537.04 किता शेयर जेठ 1 गते नेप्सेमा सूचीकृत गराएको हो भनेर भनिएको छ। यहाँ करको कुरा चाहिँ खासै गरिएको छैन, यो बोनस सेयरको मात्रै कुरा गरिएको छ। अब कर तिर्नलाई सम्बन्धित क्यापिटल साथ हिमालय क्यापिटलले गर्छ होला, हिमालय क्यापिटलमा सम्पर्क गर्नुपर्ने भयो।
नोटिस चाहिँ निकालेको अहिलेसम्म स्थिति देखिन्न। अब अनियमितता गर्ने करिब 1900 व्यवसायी तथा उद्योग फर्म कारबाहीमा यो वाणिज्य आपूर्ति हित संरक्षण विभागसँगै गुणस्तर नापतोल कार्यालय जनकपुरको कुरा हो। ठोकेका छन्, चारवटा उनला ठोकेका छन्। मेलम्चीको पानी वितरण विस्तार हुँदैछ भन्ने कुराको चर्चा भएर छ। काठमाडौँ उपत्यका खानेपानी लिमिटेड आयोजना कार्यान्वयन निर्देशालय PIED ले काठमाडौँको बालाजु र नागार्जुन नगरपालिकामा मेलम्ची पानीको वितरण प्रक्रिया सुरु गरेको छ र नागार्जुन नगरपालिकामा बस्ने बालाजु साइडका जनताहरूलाई बधाई छ। अब मेलम्चीको पानी धमिलै भए पनि दुध चिया जस्तो पानी आउने भयो। अब काङ्ग्रेस संसदीय दलको बैठक, ओलीको कार्यशैलीप्रति सांसदले गरे आक्रोश व्यक्त, नियतमाथि पनि गम्भीर आशंका, ओलीको नियतमाथि आशंका भनेर त्यहाँ व्यक्त गर्ने सरिता प्रसाई, हृदयराम थानी, रामहरि खतिवडा, शङ्कर भण्डारी, त्यसपछि गएर देउवाले भनेका कुराहरू समेटिएको छ। यो खबर नयाँ पत्रिका दैनिकमा पनि उल्लेख्य मात्रामा प्रष्टसँग बुझिने गरी लेखिएको छ। अब सुनकोशीको पुलको यो गति भनेर त्यो गएको बाढीले बगाएको सुनकोशीको पुल आ गरेर फुत्किया दाँत जस्तो अनुहार हेर्दाखेरि फुत्किया दाँत आ गरेको बेला कस्तो देखिन्छ त्यस्तै खाले फोटो यो खोलाको पुलको फोटो राखेको छ। विदेशी पाहुनासँग प्रधानमन्त्री र परराष्ट्र मन्त्रीको भेट भनेर अहिले सगरमाथा संवादमा आएका विदेशी पाहुनासँग लर्को लाएर विदेश मन्त्री र प्रधानमन्त्रीले भेटेको फोटोसहित खबर नयाँ पत्रिकाले लेखेको छ। अब नागरिक दैनिकमा एउटा लेख छ, राजनीति भन्ने शीर्षकमा जीबी राईबारे सगरमाथा बेस क्याम्पमा गृहमन्त्रीसँग भोजपेच र हाँसी मजाक भनेर जीबी राईका कुराहरू भएका छन्। सगरमाथा बेस क्याम्पमा सगरमाथा संवादको विषयमा भएका कुराकानी रहेछन्। यो पनि नागरिक दैनिकले समेटेको छ। यसपछि वर्षेनी ऋणको बोझ भनेर यो पछिल्लो पटक नेपालीहरू जन्मदै टाउकोमा ऋण बोकेर आउनु परेको र त्यो चाहिँ त्यसको बोझ कति पुगेको छ भनेर अर्थतन्त्र शीर्षकमा एउटा लेख लेखेका छन् ममता थापाले, हेर्न सक्नुहुन्छ, अन्नपूर्ण पोस्टको लेख हो यो। अब 2 खर्ब नागरिक सरकारको वार्षिक बजेट घाटा, राजस्व सङ्कलन 65% मात्रै भएको छ अहिलेसम्म भन्ने शीर्षकको बिजनेस पानामा अघिल्लो वर्षको बजेटपछि र अहिलेसम्मको प्रगति हेर्दा जम्मा 65% टार्गेटको 65% मात्रै बजेट यो राजस्व सङ्कलन भएको छ। सरकार चाहिँ 2 खर्बभन्दा बढीले बजेट घाटा नाघिसकेको छ भन्ने चर्चा बिजनेस पानाले गरेको छ। के हो आइपिओ ल्याएका नयाँ कम्पनीमा दोहोरो कोडको लफडा, आर्थिक चलखेल भएकै हो त भनेर पछिल्लो पटक यो नयाँ आइपिओ आएका कम्पनीहरूको प्रमोटरमा पी र नर्मलमा नर्मल अर्को कोड राखेर दुईवटा कोडबाट कारोबार हुने यो सिन नम्बरदेखि लिएर भएका कुराकानीमा चर्चा भएको छ। यस विषयमा अब उता अख्तियारमा पनि उजुरी परेको छ, बाँकी के होला हेर्नुपर्छ। तर दुईटा विन्डोबाट कारोबार गरिदियो भने सबैभन्दा राम्रो। एउटा विन्डोबाट कारोबार गर्दाखेरि ग्वाम्म महँगा मूल्यमा घुरुरु बेचेर घुरुरु भाग्ने प्रमोटरहरूलाई ऐया ऐया चाहिँ हुन्थ्यो। 150, 175, 200 बेचेपछि बल्ल आउँथ्यो लाइनमा। शेयर खेलाडीको कब्जामा नेरुडे मिरमिरे लघुवित्त, तत्कालीन अध्यक्षकै मिलेमतोमा लुट धन्दा। यो समाचार एकदमै यो बिचपाटीले लेखेको लेखै छ। यो संस्था त्यस्तो हो कि अब यहाँ लेख्ने मान्छे त्यस्ता हुन् कि पत्रकार खम्बा लिएर बसेका हुन् थाहा छैन, तर त्यहाँका केही कुराहरू डकुमेन्टहरू समावेश गरेर अनअडिटेड इन्ट्रम फाइनेन्सियल स्टेटमेन्ट लगाइराखेका छन्। यो भित्री आन्तरिक कुरा थियो, त्यो पनि बाहिर ल्याएर छन्। त्यसपछि सच्याइएको भन्ने कुराहरू पनि राखिएको छ। नेरुडे मिरमिरेको लफडा लामो समयदेखि छ, तर गतिले मान्छेहरू बसेका छन् होल्डमा चाहिँ, किन यस्तो भयो बुझ्न सकिएन। होन्डाको सवारी साधन बेच्ने साकर ट्रेडिङको व्यापारमा उच्च ल हेर्नु, अब हामीले हेर्दै आएका थियौँ सिमेन्टको व्यापार उत्पादन समूह पनि राम्रो भएको थियो भने अब ट्रेडिङमा पनि गाडीको व्यापार थियो पनि मोटरसाइकलको व्यापारमा राम्रो वृद्धि भएर छ। 8 महिनामा करिब 9.5 अर्बको मोटरसाइकल होन्डा मोटरसाइकल मात्रै बेचेछ साकर कम्पनी ज्योति ग्रुपले बेच्यो। बजेटको पूर्व सन्ध्यामा आयकरका सीमा बदल्न सरकारलाई चौतर्फी दबाब भनेर विभिन्न सङ्घ संस्था व्यावसायिक प्रतिष्ठानहरूले यो आयकरको सीमालाई बदल, अहिलेको सीमाबाट माथि लिएर जाऊ, हाम्रो दक्षिण एसिया र भारतमा पनि त्यो सीमा उच्च दरमा छ, त्यसलाई कायम गर, कम्तीमा पनि त्यो हाराहारी लिएर जाऊ भनेर उहाँहरूले गरेको लबिङ पछिका यो सरकारलाई परेको प्रेसरको विषयमा समाचार थियो क्लिक मान्नुमा। अब बिमा प्राधिकरणको अध्यक्ष शरद ओझाको आगामी कार्ययोजना भनेको ठ्याक्कै राष्ट्र ब्याङ्कको ढाँचा कपी गरेर छन्। अब पत्रकार त हुन् नि, प्याट्ट पाएन पिडिएफ ट्याक्क पारे। बिमा पोस्टको लेख हो। घोराई सिमेन्टको आइपिओमा लगानीकर्तालाई ठगिएको निष्कर्ष निकालिएको रहेछ। सेवनमाथि पनि उठ्यो प्रश्न भनेर यो महालेखाले पनि यो कुरा उठाएको छ। घोराई सिमेन्टको विषयमा गरेको गम्भीर त्यो विषयमा हेर त बोकेर बस्ने मान्छेलाई चिसो मुटु बनाएको भन्ने कुरासँगै अब हामी मेरो लगानीका समाचारहरूतिर लागौँ। प्रतिरोध परीक्षण गरेर झऱ्यो सर्वोत्तम सिमेन्ट। हेरौँ कम्पनी विश्लेषण। यदि तपाईँसँग सर्वोत्तम सिमेन्ट छ, जम्मा 50,000 किता उनी हाइएस्ट नम्बर आएर छ, के गफ गर्नु, अरू त गफै त पनि सम्झी भने जस्तै हो। थोरै किता हुनेले मसँग मसँग भन्छन्, हाइएस्ट किता भनेको 49,900 कति रहेछ। अब प्रतिरोध परीक्षण गरेर झऱ्यो सर्वोत्तम सिमेन्ट, हेरौँ कम्पनी विश्लेषण भनेर एउटा विश्लेषण आएको छ, चार्ट लगाइएको छ। त्यसपछि SMA 10, 25, 50, 100 resistance सपोर्टका कुराहरू छन्, डबल टप लाएर खस्दैछ भन्ने कुरा देखाएको रहेछ। यसको मेरो लगानी एआई सिग्नलले के गरेछ यो 62ले किने है क्या हो, यसरी पल्टाएर हेर्नुपर्ने हो, कति नम्बर छ, डिमेट नम्बरै हेऱ्यो भने थाहा होला कि। अब हर्षद मेहता काण्ड अहिलेको बजारमा दैनिक भएको छ भनेर भनिएको रहेछ। यस्तो गतिविधि रोक्ने कुनै कानुन बनेकै छैन भन्नुभएको छ। कसले भन्दाखेरि चाहिँ दिनेश हुमागाई, उहाँको अस्तिको इन्टरभ्यू थियो, नेपालमा हर्षद मेहता काण्ड दैनिक रूपमा भइरहेछ भनेर भन्नुभएको छ। हुमागाई साहबलाई बुटवल पावरले ऐया ऐया बनाएर रासोपाले लगाएको भोटले लगाएपछि गाह्रो छ हुमागाई साहबलाई पनि। भारत टर्की सम्बन्ध बिग्रिँदा स्याउ आयातमा प्रतिबन्ध, नेपाललाई हुनसक्छ लाभ भन्ने शीर्षकको यो स्याउको विषयमा भारत र टर्कीको सम्बन्ध बिग्रिँदा नेपाललाई फाइदा हुनसक्छ भन्ने कुरा आएको छ। यो खबर पनि क्यापिटल नेपालले लेखेको छ। गर्मी मौसमको लाभदायी फलफुल तरबुजा कोल्ड ड्रिङ्क्सको विकल्प बन्न सक्छ, शरीरलाई चिस्यान दिन्छ भनेर अहिले पोखरामा पनि यो तरबुजा फलाएको रहेछ। यसले चाहिँ अब जुस खानभन्दा बरु तरबुजै ल्याएर खाँदा ठिक हो। तरबुजा ल्याउँदा रातो हुन्छ, लगानी गर्दा र रातोले लगाएर जाँदो रहेछ। अब ब्याङ्किङ खबरतिर लागौँ। वाणिज्य ब्याङ्कको गैर ब्याङ्किङ सम्पत्ति 38 अर्ब, यता पनि डेटा ब्याङ्किङ खबरले समेटेको छ। डाक्टर भट्ट बत्तीसे झट्ट भनेका लगानीकर्ता अहिले ऐया ऐया भाषण भन्छन्, मैले देश छोड्या होइन है, छिट्टै फर्किन्छु। उनी अमेरिका गएर देश छोडे भन्ने कुरो चर्चा भएको थियो, म छोडेको छैन, फर्किन्छु, कामले आएको भन्नुभएको छ। ब्याङ्किङ र बिमा क्षेत्रबीच सहकार्य गर्दै उत्पादनशील क्षेत्रमा लगानी गर्न कामु गभर्नर ढुङ्गानाको आग्रह भन्ने खबर छ अर्को यो ब्याङ्किङ खबरमा। नेपाल राष्ट्र ब्याङ्किङ कामु गभर्नर निलम ढुङ्गानाले ब्याङ्किङ एवं बिमा क्षेत्रले एक आपसमा सहकार्य गर्दै उत्पादनशील क्षेत्रमा लगानी अभिवृद्धि गर्नुपर्ने जोड दिएकी छिन्। नेपाल बिमा प्राधिकरणको 57औं वार्षिक उत्सव समारोहमा सम्बोधन गर्दै ढुङ्गानाले लगानी र उद्यमशीलताको सुरक्षा सुनिश्चित हुनुपर्ने अपरिहार्यता देखिएको बताएकी छिन्। बिमा क्षेत्रको विकासमा प्रविधिको भूमिका धेरै हुने प्रभावकारी हुने भएकोले नेपाली बिमा कम्पनीहरूमा digital platform, mobile app, artificial intelligence जस्ता प्रविधिहरूको माध्यमबाट बिमा दाबी प्रक्रिया, प्रिमियम सङ्कलन, ग्राहक सेवा तथा जोखिम मूल्याङ्कन जस्ता कार्यहरू अझ प्रभावकारी हुने उनको भनाइ छ। कायममुकाम गभर्नर ढुङ्गानाले भन्छन्, बिमा क्षेत्रको विकासमा प्रविधिको भूमिका अत्यन्तै प्रभावकारी हुन्छ। नेपाली बिमा कम्पनीले digital platform, mobile app, artificial intelligence जस्ता प्रविधिहरू प्रयोगमा ल्याउनुपर्छ। सो माध्यमबाट बिमा दाबी प्रक्रिया, प्रिमियम सङ्कलन, ग्राहक सेवा तथा जोखिम मूल्याङ्कन जस्ता कार्यहरू अझ प्रभावकारी हुनेछन्, जसबाट बिमा व्यवसायले प्रवाह गर्ने सेवालाई गुणस्तरीय, छिटो, पारदर्शी, सुलभ एवं विश्वासिलो बनाउन सकिनेछ भनेर उहाँले भन्नुभएको छ। यो खबर ब्याङ्किङ खबरमा थियो। अब नेको इन्सुरेन्सको अवितरित हकप्रसेयर बाँडफाँड तथा रकम फिर्ता भन्ने शीर्षकको अर्को खबर छ। नेको इन्सुरेन्स लिमिटेडले अवितरित हकप्रसेयर बाँडफाँड तथा रकम फिर्ता गरेको छ। कम्पनीले 4:1 अनुपातमा निष्कासन गरेको प्रतिशत अङ्कित मूल्य 100 रुपियाँ दरको 50,30,901.55 किता हकप्रसेयर मध्ये उक्त अवधिमा आवेदन नपरेको अवितरित हकप्रसेयरहरू वैशाख 12 गतेदेखि वैशाख 21 गतेसम्म सिलबन्दी बोलपत्रद्वारा आह्वान गरेर खरिद गरेको थियो। सो अवधिभित्र प्राप्त सिलबन्दी बोलपत्रहरू वैशाख 26 र 27 गते खोलिने कम्पनीले जनाएको छ। खुली पनि सक्या होला यो समयसम्म, जसको कटअफ मूल्य चाहिँ सर्वसाधारणतर्फको बाँडफाँडको अन्तिम मूल्य 697 रुपियाँ 78 पैसा रहेछ। यो खबर इन्सुरेन्स खबरमा लेखेको छ। अब बुमबुमीहरूलाई 697 भयो भने के होला? अब मोबाइल ब्याङ्किङ एप्स ह्याक गरेर सहकारी ब्याङ्कको रु 18 करोड गायब भन्ने शीर्षकको इन्सुरेन्स खबरमा छ। पछिल्लो पटक ओटिपी कोडको दुरुपयोग, त्यो लिङ्कहरूको दुरुपयोग गरेर गर्नु गर्यो बलराम, लिङ्कको दुरुपयोग गरेर भनेर यो ह्याकरहरूले दुःख दिएको कुराहरू पनि छँदैछ। त्यही भएर जस्तो भए त्यस्तोले पठायो भने खोल्ने काम नगरौँ। ओटिपी कोड त दिने भएन। बोर्ड बैठकमा रिसाउन थाले अध्यक्ष श्रेष्ठ। यी हुन् सन्तोष नारायण श्रेष्ठ, जुन नेपाल विद्युत बोर्डका अहिलेका अध्यक्ष। बोर्ड बैठकमा रिसाउन थाले अध्यक्ष सन्तोष नारायण श्रेष्ठ। नयाँ स्टकको लाइसेन्स वितरण गर्न अधिकांश सदस्यले गरे विमति भन्ने शीर्षकमा खबर छ। विमति गरेपछि यिनलाई नदिई भएन, अरूलाई दिन भएन, अनि कुरो गाना मिल्छ। तातोपानी भन्सार कार्यालयबाट 2 करोड बराबरको भेप चोरी भएको रहेछ। कार्यालय प्रमुख भट्टराई तानिए भनेर अहिले कार्यालय प्रमुख तातोपानी भन्सारका भट्टराई रहेछन्, तिनी तानिएका रहेछन्। 2 करोड बराबरको भेप चोरी भएको छ। यो खबर सिंहदरबार पोस्टमा रहेको छ। अब स्थानीय तहमा सिंहदरबार गएसँगै जनतामा आएको खुसियाली देखिन्न हिजो आज मुहारमा। स्थानीय तहमा आर्थिक अराजकता बढ्यो भनेर महालेखाको प्रतिवेदनपछि भएको अवस्था सो मध्ये 3093 सङ्घीय सरकारी कार्यालयको रु 31 खर्ब 6 अर्ब 16 करोड लेखा परीक्षणबाट रु 47 अर्ब 74 करोड अर्थात् 1.54% बेरुजु देखिएको छ भनेर भनिएको छ। प्रदेशतर्फ पनि उस्तै छ, केन्द्रतर्फ पनि त्यस्तै छ। गाउँ गाउँमा सिंहदरबारसँगै बेरुजुको चाहाङ पनि पुग्यो भन्ने शीर्षकमा यो देश संसारले लेखेको थियो। आयात प्रतिस्थापन र निर्यात प्रवर्धनलाई बजेटको प्राथमिकतामा राख्न महासंघका अध्यक्ष चन्द्रप्रसाद ढकालको आग्रह भनेर उहाँले भन्नुभएको कुरा लगानी न्युजतिर छापिएको छ। यसपछि जान्छौँ ऊर्जा खबरमा। ऊर्जा खबरमा एउटा पढ्न योग्य लेख छ हिजो आज सोसियल मिडिया चलाउने साथीहरूलाई बारम्बार बिजुली काटिनुको पछाडिको भ्रम र यथार्थ के हो भनेर उहाँले एउटा, रोशन चौधरी उहाँको नाउँ, उहाँले एउटा विश्लेषण राख्नु किन गइरहेको छ त बारम्बार बिजुली भनेर भनिएको छ। बिजुली जानुको पछाडि धेरै कारणहरू छन्, तर अहिले देखिएका प्रमुख समस्यामध्ये सिस्टम वा प्रणाली फेल र त्यसमाथि हावाहुरीको वितण्डा नै हो। पटक पटक विद्युत जानु पुरानै रोग हो, तर अहिलेको विगत केही वर्ष यताकै अधिक पटक पटक बिजुली जानु फ्रिक्वेन्टली ट्रिपिङको समस्या देखिएको छ, जुन एउटा स्वस्थ प्रणालीको पर्याय हो। यसको समाधानका लागि तत्कालै कदम चालिनुपर्ने देखिन्छ र कार्य पनि भइरहेको छ भनेर उहाँले भन्नुभएको छ। यो एउटा लेख छ, किन बिजुली बारम्बार गइरहेको छ भन्ने शीर्षकमा लेखिएको थियो। अब लागौँ केही समाचारहरू आछ, समाचार पत्र दैनिकतिर जाउँ। अब समाचार पत्र दैनिकतिर लागौँ। भर्खर आइपुगेको छ आरबी ग्रुपद्वारा करोडौँ रकमको कर छली भनेर पहिलो पृष्ठमा बक्स न्युज बनेको छ भने आर्नव इन्टरप्राइजेस कलङ्की 5, यो कहाँ हो, यो कलङ्की हो कि कुन ठाउँ हो, भेटिएन ठ्याक्कै, यो जुमिङ गरेर हेर्नुपर्ने हो। झापा कमल 5, कमाल भन्ने नि छ झापामा, कमाल 5 झापा, टेलिफोन नम्बर 9803462473 का मान्छे रहेछन्। भ्याट नम्बर 6056 23 138, ट्याक्स इन्भोइस भनेर यो उनले काटेका रहेछन्। यो ग्रुपद्वारा करोडौँ कर छली भन्ने कुरा छ। अवैध आर्जन हुन्डी मार्फत भारतमा लगानी गरेका छन् भन्ने कुरा आएको छ। यो खबर बक्स न्युज बनाएको छ पहिलो पृष्ठमा। प्रदूषण नियन्त्रण शुल्कको 22 अर्ब थन्कियो, वातावरण अझै विषाक्त बन्दैछ भन्ने चर्चा पनि छ। दासढुङ्गा काण्डको ठ्याक्कै 30 वर्ष, त्यो हत्या थियो कि दुर्घटना, अझै रहस्यमय भन्ने शीर्षकमा पनि खबर छ। त्यही दासढुङ्गा हत्याकाण्डलाई लिएर अहिले एमाले रोटी सेकेको सेकै छ। अब जाउँ अझै अगाडि, स्थानीय तहका समाचारहरू आएका छन्, विज्ञापनहरू आएका छन्। आइसिएफसी फाइनेन्सको 35 दिने सूचना पनि रहेछ। सङ्घीय संसदीय प्रणालीमा लिखित परीक्षा अपरिहार्य भन्ने शीर्षकमा गङ्गा नेउपानेको लेख छ। बजेट खर्चको कमजोर व्यवस्था भन्ने शीर्षकमा पनि राखिएको छ। यो समाचारमा लेख, यो सम्पादकीय रहेछ। अझै अगाडि बढौँ, यातायात व्यवसायको दादागिरी र यात्रुलाई शास्ति भन्ने शीर्षकमा पनि लेख छ। अझै अगाडि बढौँ, के भेटिन्छ जिन्दगीमा, जाउँ अझै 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 अगाडि। कामन सेवा विकास ब्याङ्कको पनि 35 दिने सूचना आएको छ, हेर्नुहोस्। अनि काँडा बुमबुम डिप्रोस लघुवित्तको पनि 35 दिने सूचना आएको छ। ओहो, 2 पेज खाएर छ। अझै अगाडि बढौँ, के भेटिन्छ समाचार भन्दा समाचार पत्र दैनिकमा समाचार कम विज्ञापन बढी। लागौँ कान्तिपुर दैनिकतिर। अब कान्तिपुर दैनिकको पहिलो पृष्ठमा बक्स न्युज बनेको छ। पतञ्जलि जग्गा प्रकरणमा रामदेव र बालकृष्णलाई अख्तियारको पत्र, बयानमा आउन अस्वीकार भन्ने शीर्षकको योगी रामदेव, बालकृष्ण र शालिग्राम सिंह यो तीनजनाको फोटो बक्स न्युज इन्सेटमा फोटोसहित यो खबर कान्तिपुर लेख्छ। पतञ्जलि योगपीठ नेपालका लागि सन् 2015 यता करिब 1 अर्ब 51 करोड आएको अनुसन्धानबाट खुलेको छ। यो रकम वैदेशिक लगानी वा समाज कल्याण सम्बन्धी कानुनी प्रावधान अन्तर्गत नभई रेमिट्यान्सका रूपमा भित्राइएको अनुसन्धानबाट देखिएको छ। लु, लगानी रेमिट्यान्सबाट ल्याउन मिल्ने रहेनछ, यहाँ फ्याट्ट फसे। एसी नहुने गरी नयाँ कानुनको तयारी भन्ने शीर्षकमा अब सिधै 12 कक्षासम्म आफ्नै स्कुलमा पढ्न पाइने भयो। हेर त गाह्रो पारो। यो खबर कान्तिपुरले पहिलो पृष्ठमा लेखेको छ। आन्तरिक प्रतिस्पर्धाबाट 60 र खुलाबाट 40% शिक्षक नियुक्तिका कुराहरू छन्। एसी परीक्षा नहुने भनिएको छ। जिल्ला शिक्षा कार्यालयबाट कार्यालय अब नरहने भनिएको छ। प्रतिस्पर्धामा फेल भए पनि सुविधासहित विदाई गरिनेछ। प्रधानाध्यापक प्रदेशबाट प्रतिस्पर्धामा चयन गरिनेछ। प्रधानाध्यापक विषयगत शिक्षक नहुने भनिएको छ। निजी विद्यालयलाई छात्रवृत्तिमा कडाई गर्दै नियमन गरिनेछ भन्ने कुरा छ। शिक्षकको सरुवा 5 देखि 7 वर्षसम्मभित्र हुने वर्षमा हुने भनिएको छ। प्रत्येक वर्षमा 2 जना विशेष श्रेणीको शिक्षकको कुराहरू आएका छन्। विद्यालय कर्मचारीको दरबन्दी कायम गरिने कुरा आएका छन् भने शिक्षकको आवधिक बढुवा भनिएको छ। यो अब आउने यो शिक्षक सेवा ऐन होला जस्तो लाग्छ, त्यो कुराहरूमा समेटेर आउने, एसी नहुने भन्ने कुराहरू कान्तिपुरको पहिलो पृष्ठले छाप्यो।
अब कार्बन उत्सर्जनमा नेपालको हिस्सा झन्डै 0.027% मात्रै हो, तर असर चाहिँ ठुलो पर्यो भनेर सगरमाथा संवादमा उठेका कुराहरू हुन्। प्रभावित मुलुकलाई वित्तीय सहयोग पहुँच योग्य बनाउन माग गरिएको रहेछ। यो खबर कान्तिपुरले लेखेको छ। गभर्नर नियुक्ति भएकोमा ढिलाइप्रति काङ्ग्रेस संसदीय दलमा सरकारको आलोचना भन्ने शीर्षकको पुरै फोटोसहित यो खबर कान्तिपुरले लेखेको छ। गभर्नर नियुक्ति र गठबन्धनबारे सांसदहरूले राखेको गम्भीर धारणाप्रति सभापतिज्यूले कुनै प्रतिवाद गर्नु भएन, सरकारको प्रतिरक्षा पनि गर्नु भएन, रक्षा पनि गरेनन्, आलोचना पनि गरेनन् देउवाले। बिस्तारै बिस्तारै कुरो हुँदैछ, बिस्तारै बिस्तारै भइहाल्छ नि भाइ भन्दै एकजना सिक्री हराएको दाइले त्यस्तै त्यस्तै जस्तो देखिन्छ। एक मात्र प्रश्न, अब के हुन्छ? किशोर नेपालको लेख हो यो, केही हुन्न, एमाले हट्छ, माओवादी सरकारमा जान्छ। सगरमाथा संवादको आधार शिविर भन्ने शीर्षकमा पनि अर्को सम्पादकीय छ। संवेदनशील कानुन निर्माणमा खुला छलफल र बहस आवश्यक छ भन्ने कुराको चर्चा छ। यहाँ सुझाव त खुजुको लहर दिन्छन्, कानुन निर्माण झन् खुजुको हुनु स्वाभाविक हो। राष्ट्रका समस्या समाधान गर्न जादुको छडी कसैसँग पनि हुन्न, यो भन्ने व्यक्तिको नाम हो राय समाल। उहाँको अन्तर्वार्ता पुरै पेजमा छ, पढ्न चाहनेले पढ्न सक्नुहुन्छ। लाजिमपाटतिरै कहाँ हो एउटा होटेलमा गएर दिनभरि बस्ने ठाउँ त भेट्ने मान्छेले त त्यहीँ गएर सोधे पनि भइगयो। अब बिजुली कटौतीले मोरङ र वीरगञ्जका औद्योगिक करिडोरको उत्पादन आधा मात्रै भएको छ भनेर कान्तिपुरले बक्स न्युज बनाएर अर्थ वाणिज्यमा लेखेको छ। सातामै 82 अर्ब 83 करोडले खुम्चियो शेयर बजारको आकार भनेर यो अघिल्लो साताको शेयर कारोबारको विषयमा पनि कान्तिपुरले लेखेको छ। हामी अझै अगाडि बढ्छौँ। कर्मचारी आवश्यकता भएको रहेछ रानीमा रिलायन्स लाइफ इन्सुरेन्समा, खाँदबारी ओखलडुङ्गा दिक्तेल कोशी प्रदेशको लागि, बर्दिवास निजगढ, त्यसपछि सिमराको लागि, पनौती कमल विनायक पुतली सडक चापागाउँ, एकान्तकुना भैँसीपाटी कमला कालीमाटी सुन्धारका थानकोटको लागि, लुम्बिनीमा लमई पाल्पाको लागि, त्यसपछि गएर गण्डकीमा कुस्माको लागि मान्छे चाहिएको रहेछ। लु विज्ञापन पनि मैले पढिदिएँ, हेर्नुहोस् सानीमा रिलायन्स लाइफको। अब जाउँ अझै अगाडि के भेटिन्छ। प्यालेसले जित्यो एफए कप भनेर यो फुटबलको चर्चा रहेछ। लुम्बिनी प्रदेश क्रिकेट सङ्घको विवादास्पद साधारण सभाबाट अध्यक्ष गुरुङ पदमुक्त भएर छन्, यो कुरो पनि यतै छ। अब टाटा आइपिएल 2025 को चर्चा छ, विराट कोहलीले ल्याएको त्यो स्कोर फोटोसहित यसमा राखिएको छ भन्दै आजको लागि कान्तिपुर दैनिक यति नै गरौँ। लागौँ राष्ट्र ब्याङ्कका डेटाहरूतिर। अब हामीले 12 तारिकसम्म डेटा पढेका थियौँ, 13 तारिकको डेटा छ। 13 तारिकमा पनि डेटा बढेर आएको रहेछ। आज भने 18 तारिक हो, 6866 झन्डै 4 बिलियनले डिपोजिट बढेछ। त्यस्तै कमर्सियल ब्याङ्कको टोटल डिपोजिट पनि 6133 छ, 3-4 बिलियनले कमर्सियल ब्याङ्कले बढेको रहेछ। अदर बेफाइ टोटल डिपोजिट पनि 733 बराबरै छ। टोटल ल्यान्डिङ हेऱ्यो भने 5524 छ। यता 3 बिलियनले लगानी पनि बढेछ। कमर्सियल ब्याङ्कको टोटल ल्यान्डिङ हेऱ्यो भने 4907 हो, झन्डै 3 बिलियनले कमर्सियल ब्याङ्कले लगानी बढाएछन्। 617 अदर बेफाइ टोटल ल्यान्डिङ छ, अघिल्लो दिनसँग बराबर छ। सिडी रेसियो 79.24 अघिल्लो दिनसँग बराबर छ। अन्तर्ब्याङ्क ब्याजदर 3 भनेर तोकिएको छ। डिपोजिट पनि क्रमशः बढ्नु, लगानी पनि बढ्नु, यसको सङ्केत भनेको आर्थिक चलायमान हुनु हो भनेर भन्यो भने त्यो दिन त गुड न्युज सेयर बेच्ने दिन हो नि भन्छन् जुवाडीहरू। अब यतासँग सकिन्न, अब राम राम भनेर हाम गर्ने मात्रै हो अहिलेलाई। आफूभित्रको शक्ति भन्ने शीर्षकमा आजको प्रेरक प्रसङ्ग छ। एकपटक महात्मा गान्धीको सेवाग्राममा केही पहलमानहरू आएका थिए। उनीहरूले गान्धीसित आफ्ना केही खेल हेरिदिन अनुरोध पनि गरेका रहेछन्। गान्धीले भनेछन्, एक त मसित समय छैन, अर्कातिर देशलाई कामै नलाग्ने कुरा हेर्न मलाई खासै मन लाग्दैन। फेरि खेल देखाइसकेपछि तिमीहरूलाई इनाम चाहिन्छ होला, मैले कहाँबाट इनाम दिन सकुला, मसित तिमीहरूलाई केही दिन सक्ने स्थिति छैन। तैपनि पहलमानहरूले गान्धीको कुरा नसुनी आफ्नो खेल देखाउन सुरु गरे। तीमध्ये एक पहलमानले हातले हिर्काएर ढुङ्गा फुटाए। त्यो देख्न साथ गान्धीले भने, वाह, तिम्रो शरीर कति धेरै बल रहेछ, तिमीले हातले हिर्काएर ढुङ्गा फुटाउन सक्छौ, तर मैले यस्तो प्रयास गरेँ भने त मेरो त हात नै भाँचिन्छ होला। पहलमानले भने, हजुरसित हामीसित नभएको अर्कै प्रकारको बल छ नि त बापु। गान्धीले भने, त्यो बल त तिमीभित्र पनि छ। पहलमानले भने, होइन बापु, हामीसित यस्तो बल भएको भए यसरी गाउँ गाउँमा भिख माग्दै हिँड्नुपर्ने थियो र। गान्धीले पुनः भने, त्यो बल सबैभित्र हुन्छ, जति मभित्र त्यो बल छ तिमीभित्र पनि त्यति नै छ। फरक यति हो कि त्यो बल तिमीभित्र सुसुप्त अवस्थामा छ र मैले भने त्यसलाई जागृत गरेको छु। हरेक व्यक्तिले त्यो बल जागृत गर्न सक्नुपर्छ, तर हरेक व्यक्ति चाहेर पनि तिमी जस्तो पहलमान बन्न सक्दैन। तिमीहरूले पनि आफ्नो शरीरको बललाई सेवाको लागि प्रयोग गरेर आत्मबल जागृत गर्न सक्छौ र त्यसैबाट तिमीहरू आफ्नो जीविका चलाउन सक्छौ। गान्धीको भनाइ सुनेर ती पहलमानले भने, बापु, तपाईँले आज यो हामीलाई सही बाटो देखाएर हाम्रो जीवन सफल पारिदिनु भयो भनेर भनेको यो आफूभित्रको शक्ति भनेर पहलमान र यो गान्धी बीचको, मोहनदास करमचन्द्र गान्धी बीचको यो कुराकानी थियो आजको प्रेरक प्रसङ्गमा। लागौँ हाम्रा डिकाबिनाका कविको कवितातिर। अब कविवरको आजको कविता छैन, पुरानै कविता पढ्ने हो। अब बत्ती त बिजुलीको बक्यौता तिर्नु नपर्नेहरूका लागि हो, अब बत्ती त बिजुलीको बक्यौता तिर्नु नपर्नेहरूका लागि हो, कहाँ हाम्रो लागि हो त नि, हामीले त कुलमान सम्झिने मैनबत्ती बाल्ने भनेर लेख्नु भएको थियो। त्यसपछिको अर्को कविता छ, बत्ती निभाउन आएकाहरूले, बत्ती निभाउन आएकाहरूले बत्ती ननिभाएर के निभाउने भन्ने कविता थियो यो 3 लाइनको, यो पनि मैले पढेँ। अब यता म्यासेजहरू पनि आएका छन्, म्यासेजहरू पढेर धेरै कुराहरू हामीले त्यही एउटा भोट हाल्न जानेको, अब के गर्ने, भोट हालिहाल्यो, अब दुःख पाइयो, के गर्ने, अब दुःख पाएर टाउको फुटेर त भएन हेर्नुहोस् भन्ने कुरो आयो। शेयर बजार लगानीकर्ताले दिएको सुझाव ब्रोकरले पनि ऋण दिन पाउनुपर्ने भनेर यो सुझाव दिनुभएको छ। यो कुरा पनि आएको छ। अर्थ बजार भन्ने पत्रिकामा ब्रोकरले पनि ऋण दिन पाउनुपर्ने भनेर उहाँहरूको यो मागलाई समेटिएको छ। यो मागको विषयमा मैले खासै त केही भन्नु छैन। यो एउटा चिठी, अब यो चिठी फेरि कहाँ फ्याट्ट कता गयो, यो हेर्न मिलेछ भने मैले एकचोटि पल्टाउँछु, कहाँनिर छ। समय चाहिँ 8:02 गइसक्यो। कहाँ पुग्यो फेरि, आयो आयो गयो गयो मात्रै छ। ल खोज्ने कोसिस गर्दैछु, धेरै तल गयो क्या हो। ल यो बुँदाहरू 15 बुँदे हामीले सुझाव दिएका रहेछौँ। नेपाल शेयर बजार लगानीकर्ता सङ्घको एउटा चिठी आइपुगेको छ, जुन चिठीमा आगामी बजेट निर्माणका लागि सुझाव भनेर भनिएको छ। शेयर बजारबाट प्राप्त लाभ करलाई अन्तिम मानिनुपर्ने र सोही अनुसारको कर कानुनमा पनि व्यवस्था हुनुपर्ने भनेर गरिनुपर्ने भन्ने 1 नम्बर सुझाव थियो। यसमा हामीले दफा 92 को आयकर ऐन 2058 को दफा 92 मा राख्नुपर्ने भनेर थपक्क 3 मले बनाएर बुझाइदिएको भए हुन्थ्यो। यो कुराहरू हामीले गरेनौँ। एउटा यो चिज छ। अरू रेमिट्यान्सको कुराहरू त म त्यति धेरै जान्ने मान्छे परिनँ। त्यसपछि गएर अर्को एउटा मलाई मनमा खड्केको हेर्दा देखेको चाहिँ यो 8 नम्बर, 9 नम्बर, 10, 9 र 10 नम्बरको कुराहरू थिए। 9 नम्बरमा भनिएको छ निजी क्षेत्रले स्थापना गर्ने पब्लिक कम्पनीले देपाधित र बोर्डको सुपरभिजन PIPO र क्राउड फन्डिङका कुराहरू छन् भने नेपाल सरकारको सेयर बहुलता रहेका कम्पनीहरूमा सरसामानको सेयर हिसाब बढाउने भनेर 8 नम्बरमा राख्नु भएको छ। के अब एनटिसी, त्यसपछि गएर सिआइटी यस्ता यस्ता कम्पनी जुन सरकारको लगानी भएका कम्पनीहरू छन्, इभन बिबिसी पनि त्यस्ता कम्पनीको सेयर सप्लाई बढाउने भनेर भनौँ भने के हामीले त्यो सप्लाई खानलाई आजको दिनको संयन्त्र तयार छ त? त्यही भएर यस्ता कुराहरू राख्दाखेरि कृपया सोचेर राखिदिनु होला भन्ने कुराहरू मेरो हिजो पनि मैले साथीहरूलाई राखेको थिएँ। यी कुराहरू छन्। यसरी कन्भर्जन, सरकारको कन्भर्जन लिएर आऊ भन्दा त्यो खाने कसले, खानेको संयन्त्र कहाँ छ, नेपालका अहिलेका भएका ज्वाइँ कम्पनीहरूको हालत के छ, ब्रोकरको हालत के छ, सप्लाई एब्जर्ब गर्ने स्थिति के छ। त्यही भएर हामीले माग्दा र दिँदा पनि के गर्ने हो भन्ने कुरा भन्ने हो। अनि बजेटमा यो 15 नम्बर बुँदामा केही गुरुहरूले पनि भन्नुभएको छ, नेपाल स्टक एक्सचेन्जको अगुवाईमा insider trading, circular trading, cornering, pump dump जस्ता अवाञ्छित गतिविधिहरू रोक्न सतर्कता प्रणाली स्थापना गर्ने भनेर भन्नुभएको छ। यो बजेटमा ल्याउने चिज हो जस्तो मलाई लाग्दैन भनेर गुरुहरूले भन्नुभएको छ। मलाई पनि त्यस्तै लाग्थ्यो। यो कुराहरू चिजहरू कति राख्ने, के माग्ने र कति माग्ने र मागेका चिजहरूमा हामीलाई आउँछ कति भनेर हामी अलिकति ख्याल गर्नुपर्ने हो। माग्दैमा ग्वाममा मागेर डोकाभरि माग्दा लास्टमा गएर अन्तिममा त्यो डोकोमा केही पनि नरहने स्थिति बन्न सक्छ, पालबाट छुट्न सक्छ भन्ने कुराहरू मेरो सुझाव थियो। यो कुराहरू पहिल्यै गरिदिएको भए हुन्थ्यो। अब यो यति नै, आजको लागि समय सकियो। आइदिनु भयो, सुनिदिनु भयो। मैले सङ्कलित सामग्री सकेपछि लागेँ अब यहाँहरूको च्याटतिर। ल हाई, गुड मर्निङ, नमस्कार भनेर सुरु भएको च्याटतिर लागौँ। यहाँहरूको आज हरियाली छाउनेछ भन्ने आशा छ भनेर 11 बजीसम्म राख्ने हो, 12 बजीसम्म हरियो हुन्छ, त्यसपछि के हुन्छ भन्न सकिन्न। किन्ने भनेको 2:30 बजेपछि हो, बिहान हरियो हुँदा बेच्ने हो भन्ने मान्छे थुप्रै हुनुहुन्छ। सुन है साथी, दोधारमा परे, किन्नु कि नकिन्नु, टुप्पोमा किन्न फसाउँछ काफले, किन्नु कि नकिन्नु, लोक्याप भनी विज्ञापन गर्छ, किन्नु कि नकिन्नु, राइट सेयर भनी फकाउँछ काफले, खानु कि नखानु, नेटवर्क हेर्दा विरक्त लाग्छ, किन्नु कि नकिन्नु भनेर यो ठ्याक्कै अहिले काफ्लेको गीत आएर छ। अझै लामो छ यो, अझै लामो छ, म कहाँबाट सुरु गरेँ। नेटवर्क हेर्दा विरक्त लाग्छ, किन्नु कि नकिन्नु, परिवार र साथीको नाममा इन्साइडर गर्छ, किन्नु कि नकिन्नु, सुन है साथी दोधारमा परे, किन्नु कि नकिन्नु, खातामा आउँदा 30% घट्छ, किन्नु कि नकिन्नु, बोनस दिन्छ समायोजन पछि अझ धेरै घट्छ, किन्नु कि नकिन्नु, आफ्नो बढे राम्रो भन्छ, अरूको बढे स्क्याम भन्छ, किन्नु कि नकिन्नु, बुल बजार भन्छ पोर्टफोलियो घट्छ, किन्नु कि नकिन्नु, सबै कुरा राम्रै लाग्छ, सुन्नु कि नसुन्नु, खै विश्वास पनि कसको गर्ने, सुन्नु कि नसुन्नु, सुन है साथी दोधारमा परे, सुन्नु कि नसुन्नु, टुप्पोमा किन्न फकाउँछ काफले, किन्नु कि नकिन्नु, लोक्याप भनी विज्ञापन गर्छ, किन्नु कि नकिन्नु, राइट सेयर भनी फकाउँछ काफले, खानु कि नखानु भनेर यो लामो यो ठ्याक्कै अहिले पछिल्लो चलेको काफले कवि गीतको चर्चा छ। यो चर्चा सुन्नु कि नसुन्नु भन्ने शीर्षकमा थियो। यो पनि मैले अहिले पढेर सुनाएँ, मेसेन्जरमा आइपुगेको थियो। अब पहिला पहिला म पर्थ्यो हगि भन्ने कुरो रहेछ च्याटमा। अब च्याटतिर अगाडि बढौँ। ढुक्क हामी किन घाटा खान जन्मियौँ, बस त्यो कुकुरले पनि त्यही भनेको थियो। हेर्नुहोस् आमा, हामी किन जन्मियौँ? हामी पनि गरिब भएर जन्मियौँ, तर गरिब भएर मर्नु हाम्रो हातमा छ। गरिब भएर जन्मनु चाहिँ हाम्रो हातमा छैन, मर्नु चाहिँ हाम्रो हातमा हुनसक्छ। हेर्नुहोस्, त्यस कारणले धनी बन्नु पर्यो। अब जाउँ अगाडि च्याटमा। भोट केमा रुखमा, जनता अहिले दुःखमा, सात चुरे सात छाप, बत्ती गयो झ्याप झ्याप, अहिलेको पछिल्लोबाट चलेको गीत यही हो। यसैमा र्याप हाल्यो भने चल्छ, तर फेरि लर थुन्लान् भन्ने डर छ। नहुनुभन्दा मामा पनि जाति हगी भन्ने चर्चा छ। आज त कसो दिल नदुखाउने काम नगर्छु, नदुखाउने काम गर्छु, कसैको पनि दिल दुखाउँदिनँ भन्ने कुरा चर्चा छ। दिल त आफ्नै दुखिरहेको छ नि, के गर्ने अब, थोरै पैसा लरिदियो, गमे लरिदियो भए घर आइ गर्ने गरी आउँथ्यो, के गर्ने, कहिलेकाहीँ डिसिजन प्याट्ट लिनु पर्ने रहेछ। यस्तै हो, यस्तै हो, समय समय जे निधारमा लेखेको छ त्यो आउँछ। हेर्नुहोस्, अझै अगाडि बढौँ, च्याट पल्टाउँदै गरौँ। झुकिएर क्लिक भयो होला नि सरजी भन्नुभएको छ, हात उठाउने होला। राम राम नोरा पनि फत्ते पार्ने गरी तताउने खालके रहेछन्। सब युवा जति नोराकै नोराकै भन्दै नोरा लान लाथिए भन्ने कुरा आयो। कालो चिया रहेनछ, वाउ एचआरले 4.5% दिँदाखेरि कालो चिया दुध चिया मात्रै छ हो, बिस्कुट छैन थाहा छैन। अब सरकारको ऋण बढेकोमा केहीलाई खुबै चिन्ता छ, फेरि तिनीलाई ब्याङ्क कर्जा बढेन भनेर पनि चिन्तै छ। के कर्जा चाहिँ ऋण होइन र विज्ञज्यूहरू भन्ने चर्चा पनि छ। 35% बढ्यो लघुवित्तको नाफा, अध्यक्ष यादव भन्छन् सामा तिर्न नसकेपछि ब्याज भुक्तानी गर्न थालेपछि बढ्यो नाफा भन्ने कुरो चर्चा पनि च्याटमै रहेछ। मार्ट साहबले अरू सेक्टरको ब्याड न्युज पढ्दा गुरुक्क उफ्रिन्छन्, ब्याङ्किङको गुड न्युज पढ्न लाग्यो भने स्वाद लिएर पढ्छन् भन्ने मान्छे पनि यतै हुनुहुन्छ। ए हजुर, पढ्ने गाउँमा बसेपछि पढ्नु परेन। नेपाली गरिब त छन्, गरिब छ त भने विदेशीले आएर इन्टरटेनमेन्ट गरिदिन्छन् भन्ने चर्चा पनि यतै छ। अब जाउँ अझै अगाडि। एचएलआईको यो ट्याक्स कसरी तिर्ने भन्नुभएको छ, अब आएको छैन, आएपछि तिर्नु होला, अहिले हतार नगर्नुहोस्, फेरि नगर्नु। अब विद्युत नियमन नियमित छैन भनेर हल्ला गर्छन्, तर सिमेन्ट कम्पनीहरूले अघिल्लो वर्षको भन्दा 30% बढी उत्पादन गरेर बिक्री गरेका छन्, त्यो रिपोर्टबाट देखिन्छ। अनि विद्युत नभए कसरी उत्पादन हुन्छ भन्ने कुराको चर्चा पनि च्याटमै छ। कुरो सही हो, मास्टरको बुल समाचारमै बित्ने भयो भन्नुभएको छ, नातिनुहोस्, अब धेरै छैन, एकदम नजिक छ हाम्रो समाचार सकिने। झन्डै काफीलाई पौडेल भन्न भन्ने कुरो पनि च्याटतिरै छ। नुराको हेर्न 3 करोड हरे, कति धनी हुन् नेपाली, ओहो हो र, 3 करोड रुपियाँ उठेछ हिजो। ल बधाई छ, आइदिनु भयो, सुनिदिनु भयो, आउनुहुने सुन्नुहुने 600 भन्दा बढी साथीहरूलाई धन्यवाद व्यक्त गर्दै भोलि बिहान ठिक 7 बजे फेरि आउँला, यस्तै गन्थन गरौँला, समय बिताउँला। एक दिन बजार बढिहाल्छ, 3200 कटिहाल्छ, हाम्रो समाचार प्याट बन्द भइहाल्छ। तबसम्मको लागि आइदिनु भयो, सुनिदिनु भयो, सबैलाई धन्यवाद व्यक्त गर्दै आजको लागि समय सकियो। सबैको जय होस्, नमस्कार।